नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा हामी एकजना पाका नेता, पाका राजनीतिज्ञ, पुराना वामपन्थी नेता टीकाराम ढकालसँग चुरोकुरोको चुरो बहसमा संवादमा जुटेका छौँ। टीकाराम ढकालसँग हामीले यसअघि पनि थुप्रै पटक संवाद गर्दै आएका छौँ। उहाँ राजनीतिमा कुनै पार्टीमा आस्था राखे पनि राजनीतिभन्दा पार्टीभन्दा माथि उठेर जवाफ दिनुहुन्छ। उहाँले आफैले आस्था राख्ने पार्टी होस् अथवा विपक्षी पार्टीहरू होस्, उहाँले भन्ने कुरा चाहिँ पार्टीभन्दा माथि नै छ। आजको चुरोकुरोको चुरो बहसमा मूलतः हामी नेपालको भूराजनीतिमा देखिएका डरलाग्दा सङ्केतहरूमा केन्द्रित भएर संवाद गर्नेछौँ। चाहे दलाई लामाको जन्मदिन मनाउनका लागि नेपालमा प्रहरीले अथवा सिडिओ कार्यालयले औपचारिक रूपमा बैठक राखेर जसरी निर्णय गरे, त्यसपछि उहाँको जन्मदिन मनाइरहँदा अर्को एउटा घटना घट्यो। चीनका उपमन्त्री नेपाल टेक्नु भएको थियो र यो विषयलाई लिएर चीनका 6 जना पूर्व राजदूतहरूले सामूहिक रूपमा वक्तव्य निकालेर नेपाल एक चीन एक नीतिको विपक्षमा उभिएको हो, अब नेपालमा एक चीन एक नीति नभएकै हो, यो त डरलाग्दो कुरा हो, डरलाग्दो सङ्केत हो भनेर उहाँहरूले संयुक्त वक्तव्य निकाल्नु भएको छ। यो डरलाग्दो कुराले के सङ्केत गर्छ? हामी एक चीन नीति अथवा भारत विरोधी अथवा अर्को विरोधी, छिमेकी विरोधी र मित्र राष्ट्रहरूको विरोध गरेर एउटाले अर्कोलाई चाहिँ उच्काएर अगाडि बढ्यो भने हाम्रो हालत के होला? यो गम्भीर छ। यो विषयमा कुरा गर्नेछु। सँगै बालेन शाहको सरकार बनेको 100 दिनका अवधिमा देखिएका काममा पनि म केन्द्रित भएर संवाद गर्नेछु। ती कामहरूलाई कसरी हेर्ने, साँच्चीकै बाहिर भने जस्तो प्रचार गरे जस्तो हो अथवा अरू कुनै कुरा हो, यो पनि जान्नेछु। र वाम एकताको रटान चाहिँ फेरि लगाउन थालिएको छ, यद्यपि अहिले अलिक कमजोर भएको छ। गएको असार 14 गते मदन भण्डारीको जन्मदिनको अवसर पारेर प्रचण्डको त्यो आतुरी, केपी ओलीले त खासै त्यसलाई महत्त्व दिए जस्तो पनि लाग्थेन। झलनाथ खनालको आतुरी र प्रचण्डको आतुरी, त्यसमाथि प्रचण्डले त अहिले गरौँ, भरे गरौँ, भोलि बिहान गरौँ, होइन भने बिग्रिन्छ भनेर भने र फेरि पछिल्लो दिनमा प्रचण्डको अर्को अभिव्यक्ति सार्वजनिक भएको छ, केपी ओलीभन्दा त हाम्रो लागि बाले नै ठिक छन्, केपी ओली त हामीलाई सिद्धाउन चाहन्थे। त्यो प्रचण्डको बोली चाहिँ यो बार्गेनिङ हो कि के हो, फेरि यो पनि बुझ्न जरुरी छ। समग्रमा नेपालको राजनीतिमा देखिएका विभिन्न घटना परिघटनामा केन्द्रित भएर म टीकाराम ढकालसँग संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा टीकाराम ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, हजुरलाई पनि नमस्कार र यो हाम्रो कार्यक्रम हेर्ने दर्शकहरू, सुन्ने श्रोताहरू सबैमा फेरि पनि नमस्कार।
अब यहाँसँग अलिकति लामै ग्याप भयो, मैले सोध्न चाहन्थेँ 100 दिन पुगेकै सेरोफेरोमा, 100 दिनभन्दा त अलि 103-4 दिन पर गइसक्यो। बालेन प्रधानमन्त्री भएको 100 दिन भयो, बिगार्नेहरूले 35 वर्षदेखि बिगारे, यो 35 वर्षमा बिगारेको कुरा सबै ठिकठाक बनाउन त सकिँदैन भन्ने कुरा उठिरहेछ। म 100 दिनको बारेमा चर्चा गर्नेछु, तर त्योभन्दा अगाडि अलिकति खड्किएको र चिन्ता लागेको विषय चाहिँ भू राजनीतिसँग जोडिएको विषय चाहिँ अलिक पेचिलो बनेर आयो। दलाई लामाले सुशीला कार्कीको सरकारलाई बधाई दिए, यो अर्को एउटा विवाद थियो। त्यही सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले गरेको चुनावबाट बालेन शाह प्रधानमन्त्री हुने गरी रासोपाले जित्यो। त्यो भित्र अरू के के छन् हामीले थुप्रै पटक संवाद गरिसकेका छौँ। अहिले चाहिँ बिदाको दिन, दलाई लामाको जन्मदिनभन्दा अगाडि अघिल्लो दिन बिदा थियो आइतबार, आइतबार नै बैठक बसेर प्रहरी सिडिओ को को बसेर यो चाहिँ जन्मदिन मनाउनका लागि चाहिँ अनुमति दिने उनीहरूले औपचारिक रूपमै गरे। यो पनि नेपालमा सम्भवतः पहिलो थियो। धुमधामसहित स्वयम्भू आसपासमा दलाई लामाको जन्मदिन मनाइयो। यो विषयलाई लिएर चीनका पूर्व 6 राजदूतहरूले संयुक्त रूपमा वक्तव्य जारी गरेर चिन्ता व्यक्त गरेका छन्। अब नेपाल एक चीन एक नीतिको पक्षमा नरहेकै हो भनेर उनीहरूले त्यहाँ चिन्ता व्यक्त गरेका छन्। यहाँले यो विषयलाई कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद, तपाईँले समय सान्दर्भिक कुरा चाहिँ उठाउनु भयो।
हजुर,
मैले पनि त्यहाँ अब अस्ति हेरेँ, सुनेँ त्यो सबै कुरो होइन।
हजुर,
छुट्टीको दिन थियो, अनुमति मागे तिनीहरूले, तिब्बतीहरूले अनुमति माग्दाखेरि प्रहरीले चाहिँ अनुमति दिन पर्दैन भनेर सिडिओले भने भन्ने कुरा भयो। पछि चाहिँ प्रहरीले हामीले अनुमति नभइकन त त्यहाँ दिँदैनौँ भनेपछि छुट्टीको दिन सिडिओ कार्यालय खोलेर सुरक्षा परिषदको बैठक जिल्ला स्तरीय बोलाएर सबै सुरक्षाका अङ्गहरूलाई बोलाएर सिडिओ कार्यालयमा निर्णय भयो।
दिँदैनौँ भने
भनेपछि यसले चाहिँ एकदम ठुलो खतरनाक कुरो चाहिँ जन्माएको छ मान्छेका मनमा।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
शङ्का उपशङ्का, किनभने चीनको र हाम्रो सम्बन्ध भनेको तपाईँको चाहिँ नरेन्द्र देवका पालादेखिको सम्बन्ध हो। नरेन्द्र देवलाई लगेर 20औं वर्ष त्यहाँ चाहिँ चीनमा राखेर चीनको राजाले चाहिँ नेपालमा मतलब सहयोग गर्ने, यहाँको राजदूत पठाउने, पहिल्यैदेखि पनि पृथ्वीनारायण शाहले पनि उत्तरको भन्दा दक्षिणको खतरा छ भनेर भन्थे कि ब्रिटिसलाई, होइन? उत्तरकाले बरु त्यति धेरै दुःख दिन्न भन्थे। धेरै सन्धिपत्रहरू छन्। हामी अहिलेसम्म कुनै पनि सरकार नेपालमा चीनको एक नीतिको बारेमा चुक्दैन थियो, बोल्थ्यो कि भित्रभित्र मना जेसुकै भयो नि बाहिर उसले नीतिगत रूपमा कहिले पनि चीनको एक नीति नै भनेर भन्थ्यो। अहिले आएर अब यो चाहिँ यो जम्मा यो फेरि चीनको के रहेछ भने त्यहाँ बुझ्दाखेरि मैले दलाई लामा तिब्बतकै भूमिमा आएर जन्मदिवस मनाएकोलाई मान्यता दिने, बाहिर मनाएकोलाई नदिने भन्ने उनीहरूको फेरि राष्ट्रिय नीति रहेछ, मूल नीति। यो दुई पटक मात्रै यसले बाहिर मनाएर रहेछ अहिलेसम्म। एउटा चाहिँ अरुणाचल भनेको भारतमा, एउटा चाहिँ मङ्गोलियामा। पछि चाहिँ सधैँभरि उनीहरू तिब्बतमै जानुपर्ने, मनाउनु पर्ने, नभए चुपचाप बस्ने रहेछ। अहिले नेपालमा अलिकति न्यु खोजेको जस्तो देखिन्छ यो। यहाँको अब सुरक्षा परिषद, यहाँको राज्य, यहाँको सरकार, अब यो सुशीला देवी कार्कीकै पालादेखि अब उसले शुभकामना दिनेदेखि होइन, अनि टिओबी लेखेकाले आन्दोलन गर्ने, गोली चलाउने, सिंहदरबार चलाउने, सबै कुराहरू चाहिँ हेर्दै हेर्दै आउँदाखेरि हामी कतै युक्रेन हुने त होइनौँ, अथवा युक्रेन सरह हामी हुने त होइनौँ। पहिला नि हल्ला त हुन्थ्यो, जेलेन्स्की हो यो, बालेनलाई चुनाव जिताउने, रविलाई जिताउने, उनको जेलेन्स्कीलाई जिताए जस्तो भनेर यहाँ धेरै मिडियाले नि उता पद लेख्थे, बोल्थे, विशेषज्ञहरूले नि भन्थे। तर अहिले यिनी कुराहरू प्रमाणित हुँदै हुँदै आएका छन्, होइन? अब यसले जुन राजदूतहरूले जुन भने,
अब यसमा चाहिँ 6 जना पूर्व राजदूत, म नामै लिउँ यहाँलाई।
हजुर हजुर,
राजेश्वर आचार्य, महेश मास्के, महेन्द्र पाण्डे, लीलामणि पौडेल, टङ्क कार्की, विष्णु पुकार श्रेष्ठ, कृष्णप्रसाद ओली सहितका पूर्व राजदूतहरूले आज संयुक्त रूपमा वक्तव्य उहाँहरूले के भन्नुभएको छ भने नेपालको भूमिबाट कुनै पनि मित्र राष्ट्र विरुद्ध प्रतिकूल असर पर्ने गतिविधि हुन नदिने प्रतिबद्धता दोहोऱ्याउँदै आएको स्मरण गराएका छन्। यो हामीले गर्दै आएको हो पहिलादेखि नै। तर अब दलाई लामाको जन्मदिन मनाइसकेपछि चाहिँ त्यो पनि धमाकेदार धुमधामका साथ मनाइएको छ। यसपछि चाहिँ चिसो पस्या जस्तो उनीहरूले संयुक्त रूपमा वक्तव्य निकालेका छन्।
अब यिनीहरू अब मैले त कृष्णप्रसाद ओलीलाई त खासै चिनिनँ, होइन?
हजुर,
नत्र यी सबै मैले चिनेका फिगर हुन् कि।
हजुर,
कोही प्रशासक भएर मुख्य सचिव भएर चीनमा राजदूत भएर गएका, कोही लामो समय विद्यार्थी फ्रन्टमा प्रोफेसर भएर काम गरेर गएका, कोही चाहिँ शिक्षक फाँटमा जस्तो विष्णु पुकारजीहरू, महेश मानहरू चाहिँ प्रोफेसरहरू, होइन?
हजुर,
जयराज आचार्यहरू भनेका चाहिँ राजेश्वर आचार्यहरू, यिनीहरू चाहिँ एकदम कूटनीतिक, नेपालका कूटनीतिक भित्रै पर्छन् तिनी मान्छेहरू।
हजुर।
तिनी मान्छेहरूले चिन्ता व्यक्त गरेपछि अथवा चिन्ता व्यक्तमा हामी पनि त्यसमा अन्यथा सोच्नु पर्ने कुरो भएन।
अब केही दिन अगाडि शिशिर खनाल चाहिँ परराष्ट्र मन्त्रीको हैसियतमा चीन भ्रमण जानुभएको थियो र उहाँले एउटा प्रतिबद्धता दोहोऱ्याउनु भएको थियो। उहाँहरूले उल्लेख गरे अनुसार र हो पनि त्यो कार्यक्रम के सरकार उहाँले चाहिँ चीन सरकारसँग के भन्नुभएको थियो भने हामी एक चीन नीति अन्तर्गत नै छौँ, अगाडि बढिरहेछौँ भनेर उहाँले भन्नुभएको थियो। तर अहिले जुन परिघटना घट्यो अथवा सरकारकै अङ्ग त हो प्रहरी भनेको, सिडिओ भनेको, उहाँहरूले यसरी मान्यता दिनु भनेको सरकारले मान्यता दिनुभयो। अब यसमा के नेपालको एक चीन नीतिमा परिवर्तन आएको हो, हामीले परराष्ट्र नीति बदलेका हौ भनेर सरकारसँग उहाँहरूले प्रश्न सोध्नु भएको छ।
एकदम उहाँहरूलाई शङ्का नै लाग्यो, चिन्ता नै लाग्यो, किनभने अहिलेसम्म कसैले नगरेको काम यो राज्यले, यो सरकारले गर्यो। अब यसले चाहिँ हामीलाई के गराउँछ हुन त यो यसको विषयमा, दलाई लामाको विषयमा अमेरिकाको र चाहिँ भारतको एउटै नीति छ, होइन? अब कतै नेपालबाट चाहिँ चीनलाई र इन्डियालाई युद्धमा धकेलिदिने, लडाउने, अब यो डिप स्टेटको काम पनि हुनसक्छ।
र यो सरकार पश्चिमाको चाहिँ उसमा गएको नि हुनसक्छ, देखियो एकदम।
किताबमा गएको जस्तो देखियो है यो।
अब किनभने
अब यसको के हुनसक्छ? उहाँहरूले चेतावनी दिनुभएको छ, यो प्रत्युत्पादक हुनसक्छ, चाहे विकास निर्माणका कुराले होस्, चाहे हाम्रो स्वतन्त्रताको हिसाबले होस्। उहाँहरूले
प्रत्युत्पादक त त्यसै भइहाल्छ नि। हजुरको अस्ति देख्नु भएन, यहाँ राजधानीमा आयो नि त कुरो होइन। अब उहाँ उनीहरूले 12-13 रुपियाँमा दिने भनेर फ्रान्सको कम्पनीलाई भनेका 8 रुपियाँमा छाप्दो रहेछ त्यो मान्छेले होइन। जर्मनको G2G काम रहेछ त फेरि।
हजुर।
जर्मनले उहाँ चाहिँ यिनीहरूलाई ग्रे लिस्टबाट निकाल्न नाम नदिने भन्यो। अनि उसले उहाँ धम्काएपछि अनि परराष्ट्र मन्त्री गएर त्यो मिलाए। त्यो बालेनका वरिपरि बस्ने जुन गिरोह छ, नेपाल त यही गिरोहले खाएको न हो अहिलेसम्म। हिजो पनि भूमिगत गिरोह भन्थे राजाका पाला होइन। मेरो ख्यालमा त्यो दरबारका वरिपरि बस्ने मान्छेहरू होलान्, केपी ओली अथवा माधव नेपाल अथवा प्रचण्ड अथवा देउबाहरू लगायत जति मान्छे भए यिनीहरूका पनि वरिपरि बस्ने गिरोहले देश चलाइरहेको थिए। अब अहिले उनी बिचौलियाहरू भन्दा पनि अब नयाँ बिचौलिया त छिर्दैछन्, उनी बिचौलिया पुराना बिचौलिया त छिर्दैछन्। अब यी पुराना जो मान्छेले चाहिँ आफ्नै टिम सधैँभरि बदल्दैन नि, त्यहाँ शङ्का हुन्छ कि नगरपालिका चलाउने टिम अहिले प्रधानमन्त्री चलाउनेमा बसिरहेछ, तिनीहरूले पैसा नखाइकन यो गरे भन्ने कुरो त मिल्दैन होइन।
फेरि अब यहाँ एउटा कुरा आयो, त्यो त पासपोर्टकै यहाँले कुरा गरिरहँदा एउटा प्रधानमन्त्री र प्रधानमन्त्रीको टिम र परराष्ट्र मन्त्री बीच कुरा मिल्यो, अब पासपोर्टको प्रक्रिया अगाडि गयो भनेपछि कसरी बुझौँ त? अख्तियारलाई लगेर 9 घन्टा बयान पनि लिनुभयो, जर्मनका राजदूतलाई लगेर धम्की पनि दिनुभयो, त्यसको उत्तर त जर्मनीले उता दिइसकेको छ फेरि कूटनीतिक रूपमा।
5 घन्टा थुन्नुभयो भने
अब कसरी बुझौँ त अनि यो कामलाई चाहिँ?
होइन। यो चाहिँ उनीहरूले नितान्त रूपमा यो पहिल्यै पनि चर्चा चल्या रहेछ। मैले त्यहाँ एकजना उसलाई सोधेको थिएँ कि त्यो परराष्ट्रको कर्मचारीलाई, तपाईँको के रहेछ भने 12 रुपियाँ 13 रुपियाँ घटी कसैले त्यो एउटा पासपोर्ट छाप्नु रहन्छ कि, सधैँभरि सिन्डिकेट हुन्थ्यो। यो ओलीको र देउबाको सरकार भनेपछि त त्यहाँ बिचौलिया पनि दुई भागका भयो होलान् होइन, बाँडेछन्।
बाँडे उनीहरूले।
बाँड्दाखेरि त्यो 8 रुपियाँमा बन्ने भएछ कि प्रतिस्पर्धा गराएपछि होइन। भनेपछि राज्यलाई त फाइदा भयो, एउटा पासपोर्टमा $4-5 घट्नु भनेको पनि ठुलै कुरो भयो। त्यसपछि अनि तपाईँको चाहिँ त्यो हिसाबले व्यवहारिक हिसाबले ठिकै रहेछ त्यो। अनि उनले तीर्थ अर्यालले पनि त्यो बयान त्यही गरे होइन। तीर्थ अर्यालले एकदम अब त्यसको बारेमा त उनलाई अहिले पनि तारिकमै राखेको छ, धरोटीमा छ। त्यसपछि उनलाई जबरजस्ती चाहिँ लग्यो होइन। मैले सोधेको थिएँ त्यहाँका कर्मचारीलाई, सोद्धा यो चाहिँ नितान्त रूपमा यस्तो भनेर भन्थे। तर अहिले यिनी जुन बालेनका वरिपरि घुम्ने मान्छेहरू छन् त्यहाँभित्र भूमिगत गिरोह चलाउने मान्छे, उनले चाहिँ फ्रान्सको कम्पनीलाई दिएर 13 रुपियाँमा छपाउन खोजेका छन् होइन। अत त बुझियो कुरो। अनि पछि चाहिँ यिनीहरूलाई जर्मनले पनि दबाब दिन थाल्यो। त्यसपछि रवि लामिछानेहरू गएर शिशिर खनालहरू गएर यो कुरो मिलायो भनेपछि दुईवटा पक्ष र विपक्ष रहेछन् के। अब तपाईँको रविको एउटा पक्ष रहेछ, बालेनको एउटा पक्ष रहेछ, त्यो बिचौलियाहरू पनि होइन। यो रविहरूको यही पुरानोलाई कन्टिन्यू गर्ने रहेछ। अब बालेनहरूका टोलीले फेरि कहाँ हुन्छ, हामीले नयाँलाई दिने नयाँबाट खाने भन्ने रहेछ। यहाँ त नखाने भन्ने कुरो नेपालीको एउटा पनि छैन कि, भोट दिनेले नि पैसा खान्छ होइन। तपाईँको चाहिँ अब यिनीहरूको चाहिँ नयाँ नयाँ बिचौलियाहरू सुरु भए। तर त्यो विषय एउटा फरक भयो। उनीहरूले भू राजनीति नबुझेकै हुन्। भू राजनीति बुझेको भए त्यस्तो G2G गरेको काममा त्यसरी हात हाल्न हुन्न।
भनेपछि यो भुरा
फेरि कानुनले नचिने मान्छे, त्यो बालेनका त्यो टिमका मान्छे त कानुनले चिन्दैन नि त। कानुनमा कहीँ संविधानमा उनको कहीँ हस्ताक्षर हुन्न, दम्काएका मात्रै हुने त्यसले त ल्याएर। अख्तियारको पनि मान्छे लुरे लुसुक्क परेर तिनको पनि केही कमजोरी होला। अख्तियारलाई त प्रधानमन्त्रीले बोलाएर आउने नि होइन, होइन न्यायालय र
त्यो त संवैधानिक अङ्ग भयो नि एउटा।
उसले त त्यो बालेनलाई त्यही मलाई यस्तो गरो भनेर पुर्जी काटेर चाहिँ मुद्दा चलाउन सक्छ नि त। अब उनीहरू किन डराए, के आतङ्क भयो यहाँ होइन। अहिले सुशासनका कुरा गर्दाखेरि कर्मचारी नेपालको ब्युरोक्राट चाहिँ डराएको छ कि,
ब्युरोक्रेट त राजीनामा दिँदै भटाभट हिँड्न थालिसक्यो।
नत्र त स्वाभिमान मान्छे त त्यहाँ बस्नै सक्दैन नि। तपाईँको उनीहरूले फेरि त्यसमा रिटायर्ड आर्मी र रिटायर्ड पुलिसका चाहिँ मान्छे ल्याउने भनेर कता आर्मी छन्, पुलिसकाले पनि रियाल चुहाइराखेका छन्, मैले हेरिरहेको छु होइन।
प्रायः त अझ रिटायर आर्मी नै छन् पुलिसभन्दा पनि।
यहाँ कैयौँ विद्वान हुन् भन्ने, बुद्धिजीवीहरू हुन् भन्ने मान्छेहरू पनि तपाईँको चाहिँ 100मा 95 नम्बर दिएँ भन्थे एकजना मैले अति आदर गर्ने विद्वान मान्छेले, उनलाई पनि बालेन सरकारलाई 15-16वटा उनले गल्ती देखाए जटिल कुरामा, अरू ठिकै गर्दैछ, त्यस कारण कति नम्बर दिनुहुन्छ भनेर उसले सोध्छ नि त टिभीले, मैले 95 दिन्छु भन्नुभयो।
बालेन सरकारलाई।
अनि राजदूतमा के अरे भिसीमा मैले नि भरेको थिएँ, म चाहिँ यसमा परिनँ भनेपछि उहाँलाई राजदूत साजदूत कतै पठाउने होला अरू आयोगमा होइन।
को हुनुहुन्छ त्यस्तो विद्वान?
अब अहिले नाम किन भन्ने बदनाम, बहुत राष्ट्रको नाम कहलिएको विद्वान हो होइन।
हजुर हजुर,
उहाँ चाहिँ उहाँले एकदम राम्ररी भन्नु, मैले फेरि अत्यन्तै मन पराउने मान्छे हो कि उहाँ होइन।
ल ठिक छ। अब
त्यसो भएर तपाईँको यहाँ अहिले मान्छेको लर्को छ, जस्तै संयुक्त राष्ट्रसङ्घतिर काम गरेकाहरू, विश्व ब्याङ्कतिर काम गरेकाहरू, यिनी मान्छेहरू छन् नि थुप्रो अहिले। अहिले त यहाँ आएर कोही त भइ पनि सके, महान्यायाधिवक्ताहरू भइसके, उता विदेशतिर बस्ने मान्छेहरू आएर होइन। तपाईँको यिनीहरूको लर्को छ क्या यो बिचौलियाको लाइनमा। अब हिजो अस्ति चाहिँ भिसी जुन नियुक्ति गरे, आर्जुले पैसा खाएर शेरबहादुर देउवाका पाला उनी चाहिँ केयुको भिसी भएको थिए होइन। अहिले चाहिँ त्यहाँ भिसी हुँदाखेरि पैसा नखाइकन भयो होला भन्ने त हामी त कल्पना गर्न पनि सक्दैनौँ। नेपाल त भिसी पनि बिक्रीमा छन् पद होइन।
हजुर,
अब के होस् त उनीहरूले जान्नु, अब हामी जान्दैनौँ यो कुरा होइन। र चिनसित जुन यिनीहरूले न्यु खोजे, पङ्गा लिन खोजे, यो अस्ति जाँदाखेरि अलि धम्काएको रहेछ क्या चिनले योलाई, शिशिरलाई।
पङ्गा लिन खोजे शिशिर खनाललाई।
खास चाहिँ त्यो औपचारिक त्यो भिजिटै भएन कि त्यो। यहाँ त ताली बजाउने त हर शिशिरले दुइटै देश मिलायो भनेर भने होइन, त्यो दुइटै देश मिलाएको होइन रहेछ। उसले टाढाको नातेदारभन्दा नजिकको छिमेकी ख्याल हुन्छ, गतिलो ख्याल गर्नुहोस् भनेर भनेको त बाहिर बेस गरी आउट भयो। तर कुनै त्यो संयुक्त वक्तव्य निस्केन, केही निस्केन होइन। परराष्ट्र मन्त्री उनीहरू बसेर गरेको केही पनि आएन। त्यसो भएर अब यिनीहरू चाहिँ अहिले आएर चाहिँ यो गरे हुँदाखेरि अब यिनीहरूले चाहिँ अब यसले चाहिँ मुलुक दुर्घटना जाने हो कि भन्ने चिन्ता त सचेत नागरिकलाई सबैलाई भयो। अब ताली बजाउनेलाई त परेन होइन। सीमा मिचियो छ नेपालले भारतको भन्दा नि हो, बिहारतिर गएर फोटा खिच्ने मान्छे थिए होइन। यहाँ कैयौँ ती अब रेयाल चुहाएर बसेका आर्मी पुलिसका रिटायर्डहरूले पनि बालेन सरकार हाई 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 भनेका छन् होइन। 10 गजाका कुरा लगेर चाहिँ त्यहाँ राख्छन्, खै त्यो उनीहरूको कुरा भयो होइन। त्यसो भएर यो चाहिँ जुन राजदूतहरूले जुन संयुक्त वक्तव्य निकाले त्यहाँ 7-8 जनाले होइन, यो ठुलो चिन्ताको विषय हो यो।
यो चिन्ताको कुरो। अब यस्तो नि, जस्तो यो गरिरहँदा यही बेला फेरि अचम्मको अर्को एउटा दृश्य भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर गगन थापालाई हराएका अमरेश सिंह महाधिवेशनप्रति पनि असन्तुष्ट भए। यो परराष्ट्र नीतिको सवालमा उनी बोलिरहेको थिए कि ओलीले भन्दा पनि बालेनले चाहिँ परराष्ट्र नीति बिगारे, बरु ओली हुँदा बरु बिग्रिएको थिएन भनेर उनले बोले क्या।
उनी अलिक पहिल्यैदेखि बोलेका थिए।
त्योभन्दा बढी बालेनले बिगारे भने जो मान्छे चाहिँ बालेनले चुनाव जितेनन्, बालेन प्रधानमन्त्री भएनन् भने म आत्मदाह गर्छु भन्ने मान्छे न महाधिवेशनमा गए, न सरकारको पक्षमा बोल्छन्, सदनमा पनि बजेटको पनि खुलेर विरोध गरे। अहिले यो बालेन सरकारले यहाँ यो गम्भीर त्रुटि गरिरहँदा अथवा दलाई लामाको जन्मदिन मनाइरहँदा त्यसको 1-2 दिनपछि उनी अहिले चिन गएका छन् अमरेश सिंह। अमरेश सिंहलाई कहाँको आरोप लाग्छ के हुन् त्यो अर्को पाटो छ। त्यो आरोप लागिरहेका अमरेश सिंह एकाएक चिनमा जानु र 6 राजदूतले यो वक्तव्य निकाल्नुलाई कसरी जोड्ने त?
अब यसमा चाहिँ अब यो के भन्छ, यो स्याल कराउने र कुखुरा हराउने जस्तो भएको छ होइन।
यो गम्भीर छ क्या कुरो। कुखुरा हराउने।
जस्तै तराईतिर बस्ने मान्छेहरूको लागि चाहिँ यो सरकारले चाहिँ निर्मम रूपमा निर्दयी काम गर्यो। जस्तै बोर्डरमा 100 रुपियाँ भन्थ्यो पहिला होइन, 60 रुपियाँ आइसीभन्दा बढीको सामान ल्याउन नपाइने भन्यो। त्यसमा नि अमरेश कुमारले विरोधै गरेका थिए। परराष्ट्र नीति नि बिगा, उनी फेरि परराष्ट्र नीतिका विज्ञ पनि हुन्, लामो समय नेपाली काङ्ग्रेसमा बसेर काम गरेका मान्छे नि हुन् होइन। गिरिजाको त एकपटक किचन क्याबिनेटमै थिए तिनी।
हो।
त्यसबाट तिनले बुझ्ने कुरा त हामीले बुझिँदैन। उनी अलिकति कुटनीतिक हिसाबमा अब फेरि जेएनयुका उत्पादन पनि हुन् तिनी होइन, जवाहरलाल नेहरू युनिभर्सिटीका, उनले जानेका होलान्। र तिनले 1-1.5 महिना पहिला भनेका थिए यो कुरो, केपी ओलीका पालाभन्दा अहिले परराष्ट्र नीति बिग्रिएको छ हाम्रो भनेर भनेका थिए। त्यही भएर उनको बिचमा टसल पऱ्यो, तिनी स्वतन्त्र पार्टीको सदस्यता पनि लिएनन्, महाधिवेशनमा पनि भाग लिएनन् होइन, उनलाई बोलाइएन पनि। त्यसपछि अहिले
बरु उनलाई चाहिँ अब यो दीपक भट्टसँग जोडेर पक्राउ गरिँदैछ भन्ने एउटा मिडिया ट्रायल चाहिँ गरियो।
हल्ला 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 मिडिया ट्रायल गरियो। अर्को कुरो चाहिँ तपाईँको जस्तै मनिष झा जस्तो त्यो पार्टीको संस्थापक सदस्यलाई होइन, एकदम लगनशील मान्छे अथवा त्यो त्यहाँ हेर्दाखेरि यसो अनुहार सुहाउँदो मान्छेलाई पनि त्यो पदाधिकारीमा आउन नदिनेलाई धेरै टिकटम गरियो भन्ने मधेसवादीहरूका मान्छेहरूको कुरा पनि सुनियो। त्यसो भएको हुनाले चाहिँ यो कतै चाहिँ सम्बन्ध बिगार्नै खोजेको हो कि यता भारतसित नै बिग्रिरहेछ। अनि त
यो अमरेश सिंह चुक्ली लाउन गए अथवा सरकारलाई सँग मिलाउन त यदि पक्कै गएनन्,
मिलाउन यिनी होइन, उनको होला केही कतै उनका पनि संस्था होलान् होइन, उनी होला, उनले आएर केही भन्लान् अब आफ्ना कुरा।
यो अलि शङ्कास्पद छ है कुरो गर्ने।
हामीले अर्काको विषयमा त्यत्तिकै भ्रमणमा मात्रै त के गयो होला नि र होइन, घुम्न मात्र त के गयो होला नि र, कहीँ न कसैले न कसैले त भिसा त दिन पर्यो।
अब यति भइसकेपछि अब देशको परराष्ट्र नीति नै खलबलिसकेपछि अथवा पहिलाको सरकारको भन्दा कमजोर भइसकेपछि परराष्ट्र नीति है 100 दिन पनि यही सेरोफेरोमा पुगेको छ। अब त्यो 97 नम्बर दिने महानुभाव को हुनुहुन्छ थाहा भएन। यहाँले चाहिँ अब यस्तो परराष्ट्र नीति छ, अरू काममा हामी चर्चा गरौँला। सुकुम्बासीका कुरा गर्ने भने मैले एउटा एपिसोड नै यहाँसँग सुकुम्बासीको बारेमा कुरा गरेको छु। अहिले चाहिँ होल्डिङ सेन्टरमा राखेका सुकुम्बासीहरूको रुवाबासी छ। यति दिनभित्र तिमीहरू आफ्नो व्यवस्था गर भने उनीहरूले सरकारले उनीहरू खान पनि पाएको छैनन्, तिमीहरू निस्किहाल भनेपछि उनीहरू फेरि पुरानै ठाउँमा फर्केर आउने तयारीमा छन् भन्ने सुकुम्बासी त फेरि पुनर्मुसीको भवै भयो। त्यो त यो त
तर घर भत्के जाने पो कहाँहरू बिचरा त्यहाँ पनि।
त्यही त यो त सरकारले सम्बोधन गरेन। उता बर्दियातिर 29 जनालाई लाल पूर्जा बाँडेको फोटो चाहिँ देखायो। यो काठमाडौँमा, ललितपुरमा, यो आसपासमा भएकोहरूको रुवाबासी छ। यहाँ पनि सरकार असफल देखियो एक। अनि अहिले तपाईँलाई कुकुरले टोक्यो, कथम कदाचित कुकुरले टोक्यो भने तपाईँले टेकुमा गएर 5000 तिरे पनि तपाईँले त्यो इन्जेक्सन पाउनु हुनेवाला छैन।
ए अँ
ब्ल्याकमा मलाई इन्जेक्सन चाहियो भने पनि एन्टी रेबिज भ्याक्सिन तपाईँले पाउनु हुनेवाला छैन।
एन्टी छैन।
दुई है। अनि क्यान्सर सर्भाइभलहरूलाई पनि बडो गाह्रो छ कि क्यान्सरको नियमित औषधि खानेहरूले औषधि खान पाएको छैन। अब यो सरकारलाई परराष्ट्र नीति त्यस्तो, आज चिनका 6 जना पूर्व राजदूतले त वक्तव्य निकालिसकेपछि तपाईँले मैले अरू भन्न परिनँ। स्वास्थ्यको अवस्था यस्तो, शिक्षाको अवस्था त्यस्तो, अनि नम्बर कति दिनुहुन्छ तपाईँ 100 दिनमा बालेन सरकारले गरेको कामलाई?
होइन, 100 दिनमा नम्बर दिन त यस्तो हो, नम्बर त यहाँ त 95 तक दिने मान्छे 100मा 100 सरकारले आफै 87 दियो।
दिने ठाउँ चाहिँ कहाँ छ भने के मैले
अब यस्तो छ तपाईँको चाहिँ यो एउटा बहस चलेको छ नि अहिले, यो एक्सप्रेस हाइवेमा एक्सप्रेस चलेछ भनेको छन् नि, चलाउँछु भनेका छन् नि।
यो जस्तो ब्रेक नलाएर चलाउँछु भन्नुभएको छ,
यो विषयमा मान्छेले नबुझ्नेले नि प्रश्न गरिरहन्। उनले भनेको कुरो नि ठिक हो कि उनले विपक्षलाई हाने भनेर इन्डिकेटर त दिएका हुन्, तर यो गतिमा चाहिँ एक्सप्रेस भएर दौडेको छ, उल्टा गति छ कि। जस्तै जानुपर्ने यसलाई धरान थियो, दौड्न यता पोखरातिर दौडिएछ, लमजुङतिर दौडिएछ, बेसी सहरतिर ब्रेक बिना भिरमा गएर ठोकिने नै हो त्यो त, किनभने यस्ता गतिले हुन्न।
ब्रेक बिना। यो त भिरमा जान पनि सक्छ।
यसको 5 वर्षलाई म्यान्डेट लिएर आएको सरकारले होइन, अहिले सरकार बनेको एक महिनाभित्रमा यत्रो ध्वंस गरेर हजारौँ घर भत्काएर, पोखरामा त्यस्तै भत्किया छन्, बुटवलतिर भत्किया छन्, यहाँ भत्किया छन् होइन, मान्छेलाई डिप्रेसनमा लगेर त्यो तिनलाई लगेर चाहिँ कैदमा थुने चाहिँ होल्डिङ सेन्टरमा राखेर तिनका बुढाबुढीको औषधि उपचार कसले गर्ने हो, तिनका छोराछोरीको स्कुलको व्यवस्था कसले गर्ने हो होइन। तिनी मान्छेले स्वतन्त्र भएर काम गरिरहेका थिए, कसैले प्लम्बरका काम गरिरहेका थिए, कसैले सिलाउने कटाउने काम गरिरहेका थिए, ती त अहिले त कैदी भएर बसिरहेछन्। खाना पनि दिन छोड्यो अरे, अस्ति हाट त 25,000 दिने लखेट्ने जहाँ जानी जाऊ भनेर उयो एकपटक चाहिँ हाम्रो लालु यादवले 5,000 दिँदै नेपालतिर पठाउँदै गर्दा त्यस्तै चाहिँ गर्ने भन्ने पनि हल्ला आयो, मिडियामा आयो होइन। यो सरकारले चाहिँ उल्टो गतिमा काम गरिरहेछ कि, जस्तै जान पर्ने यसलाई धरान थियो, हिँडियो छ यता लमजुङतिर, अब भनेपछि त ठोकिने नै हो त गाडी त, गन्तव्यमा त कहिले नि पुग्दैन, किन गन्तव्य प्राथमिकता तोक्न पर्थ्यो नि। अहिले नेपाली जनतालाई चाहिएको यो इरान युद्धपछि त एकदम महँगीले ढाड सेकेको छ, त्यसलाई राहत दिएर हुन्छ कसरी हुन्छ जनतालाई। यो किसानहरूलाई अहिले मल दिन पर्थ्यो होइन, अहिलेको प्राथमिकता त्यो थियो कि यो त भदौ असोज लासी गरे नि हुन्थ्यो नि, यो त सुकुम्बासीलाई व्यवस्थापन गर्ने कुरा त गरे हुन्थ्यो, केही थिएन, त्यो त राज्यले गर्नै पर्थ्यो। उसले के भयो भने इगो रहेछ, मेयर हुँदा उठाउन नपाएको, अनि प्रधानमन्त्री भएपछि भयो त्यो शक्ति त्यहीँ लगाए पहिला होइन। अब लगाइसकेपछि त उल्टो गति भयो त, अब मेन काम गर्न बाँकी नै छ, त्यो परराष्ट्र नीति बिग्रेको छ। त्यही अस्ति भारतको चाहिँ निम्तापत्र लिएर आउने उसलाई चाहिँ परराष्ट्र सचिवलाई चाहिँ निम्ता नदिए स्वीकार नगर्ने भनेर बिदा गरे, अनि उसले पार्टी सभापति बोलाए उनीहरूले होइन। अब यहाँ अस्ति फेरि चाहिँ उसको एसियाली विकास ब्याङ्कको चाहिँ
उहाँसँग त 3 खर्ब सहयोग पाउने भएपछि त उहाँ भेटिहाल्नुभयो फेरि प्रधानमन्त्रीले।
3 खरब सहयोग हो कि ऋण हो यो?
यो चाहिँ सहयोग हो, यो बाहेक अरू चाहिँ ऋण पनि छ त्यहाँ। स्वर्णिम वाग्लेले ऋणमा सहमति गर्नुभएको छ। स्वर्णिम वाग्ले अर्थमन्त्री बनेपछि 3 पटक त ऋण लिइसक्नुभयो उहाँले खर्बौँ खर्बौँका हिसाबले। हिजो चाहिँ उहाँ विपक्षमा हुँदा ऋणको अत्यधिक विरोध गर्नुहुन्थ्यो, विपक्षमा हुँदा ऋणको विरोध गर्ने पनि उही हो, संसदीय समितिको विरोध चाहिन्छ भन्ने पनि उही हो। अहिले संसदीय समिति बनाउनु पर्दैन, ऋण चाहिँ ल्याइन्छ नि भन्ने पनि उही हो। अब कुनै बेला काङ्ग्रेस हुँदाखेरि एमसिसीको डिजाइनर र आर्किटेक्ट मै हो भन्ने पनि उही हो। फेरि अब रासोपामा गइसकेपछि मैले गरे हो र उनीहरूले पास गर्ने, आज दोष चाहिँ मलाई लाउने, म हो र एमसिसी ल्याउने, उनीहरूले ल्यायो भन्ने पनि उही हो। अनि गगन थापाको बडो प्रिय पात्र हुँदाखेरि यो 3500 रुपियाँको यो जुन के अरे बिमा छ, स्वास्थ्य बिमा, ओ यो त गजब हो भनेर प्रशंसा प्रवक्ता गरेर बडो गजब रहेछ भन्ने पनि उही हो।
स्वास्थ्यमा यसको त प्रवक्तै हुने हो।
आज 3500 ल्याएर एकजना बिरामीको उपचार गर्न सकिन्छ भनेर यो खारेज गर्ने पनि उही हो। हजार जिब्रा भएका शेषनागले पनि बयान गर्न नसक्ने स्वर्णिम वाग्लेको बयान चाहिँ कसरी गरौँ हामी भन्नु त?
होइन, म स्वर्णिम वाग्लेको बारेमा त यहाँ चाहिँ त्यो राजसभा जाँदाखेरि त्यो वासिङ मेसिनले धोएर यिनीहरूले एकदम सुकिलो बनाए, विश्वको चाहिँ सबभन्दा ठुलो विद्वान अरे कि।
बजेट हेर्नुहोस् त अहिले, दुधमा कर, दहीमा कर, पनिरमा कर, घिउमा कर।
तर तपाईँको चाहिँ ए त्यो छोड्नुहोस् न, यो त जनता मार, देश मार, राष्ट्र मार बजेट आएको हो क्या अहिले। मध्यम वर्गलाई उठाउने भनेर त भने, तर मध्यम वर्गलाई नि यति ट्याक्सले गाँजेछ कि तपाईँको मध्यम वर्ग नै उठ्न सक्दैन कि। किनभने यो बिजुली 50 युनिटभन्दा बढी बाल्ने त मध्यम वर्गले नै हो। अलिअलि फ्रिज राख्ने, अलिकति आइरन राख्ने, विभिन्न वासिङ मेसिनहरू राख्ने होइन, धेरै बत्ती बाल्ने, हिटर बाल्ने त त्यही वर्ग नै हो, गरिबले त सक्दैन। त्यहाँबाट अनि तपाईँको त्यही वर्गलाई अब चार्ज लगाइदिएछ। अब फेरि बोर्डिङमा पढाउने नि मध्यम वर्गका छोराहरू हुन् होइन।
अनि यो विरोध गर्दा त लगेर सरकारीमा हाल न भन्छन्, फेरि सरकारीको दुर्दशा त्यस्तो छ, निजी अस्पतालमा उपचार गर्ने।
अनि तपाईँको चाहिँ फेरि उसमा निजी अस्पतालमा जाने नि यो टिचिङमा लाइन लाएर वीरमा लाइन लाएर सकिन्न भनेर त अलि पैसा आउने मान्छे चाहिन्छ त हो नि त्यहाँ। जताततै चाहिँ यो मध्यम वर्गले नि मेसो पास छैन, हानेछ त्यहाँ। गरिबलाई त छुँदै छोएन यो बजेटले, किसानलाई छुँदै छोएन होइन। मैले एकजना चाहिँ भर्खर सुन्दै थिएँ, 40 वर्ष चाहिँ उसमा विश्व के अरे संयुक्त राष्ट्रमा कता काम गरेर आएका रहेछन् एकजना विद्वान। उनले चाहिँ 4-5 बिघा जग्गामा यो फुड कर्पोरेसन के खोलेर छन् कि होइन। ए यो सरकार सबभन्दा राम्रो छ भने किन 2 करोड दिने भयो उनीहरूलाई त, लगानीकर्ताहरू धनी महाजनलाई त दियो नि त पैसा, तर एउटा किसानलाई गाई किन्ने 1 लाख रुपियाँ त दिँदैन, भैँसी किन्ने त दिँदैन यो बजेटले, कहीँ छुन्न। त्यस्तो मान्छेलाई विद्वान भने खान्। तर मैले त के देखेँ भने अहिलेसम्मका अर्थमन्त्री पञ्चायतका पालादेखि अहिले धेरै अर्थमन्त्रीहरू बेरियो हामीले होइन, यो 50-60 वर्षमा देखियो। यत्तिको मतलब अयोग्य अर्थमन्त्री मैले अहिलेसम्म देखेको थिइनँ।
भनेपछि अब नम्बर कति दिने त सरकारले भन्नुहोस् त 100 दिनमा? अब 35 वर्ष बिगारेर
नम्बर त अब गतिमा सहजो दिन सकिने भयो, स्पिडमा, गन्तव्यमा जिरो।
स्पिडमा
गन्तव्यमा यो कहिल्यै पुग्दैन यो सरकार।
किन?
हेर्नुहोस् कसरी पुग्छ गन्तव्यमा, ल भन्नुहोस् त। गन्तव्य के हो अहिले सरकारको? परराष्ट्र नीति मिलाउने हो, छिमेकी मिलाउने हो, जनतालाई राहत दिने हो, डेलिभरी दिने हो। लाइसेन्स छापे पनि भन्छ क्या, लाइसेन्स त हिजैदेखि प्रेसमा थिएँ, छापिरहेको थिएँ होइन। तपाईँले बर्दियाका लालपूर्जाको कुरा गर्नु हो नि, यहाँ त भूमि आयोगले तयार गरेको थियो, अलिकति मेयरहरूले, अलिक चलाख मेयरहरूले बाँड्या बाँडै थिए कि यो बिचमा पनि। त्यो हाम्रो उता रूपन्देही नवलपरासीतिर पनि मैले सुनिरहेको थिएँ, पूर्जा बाँडिरहेको थिएँ यही पहिलेदेखि होइन, त्यो नियमित चलिरहेछ यो काम। त्यहाँ 29 जना मान्छेले कमाएर बसेको जग्गा 5-5 कट्ठा 3-3 कट्ठा कति थियो त्यो पाए। तिनी मान्छेले पाएर त नयाँ व्यवस्थापन गरेर भर्खरै दिएको त होइन, नापी गरेर त त्यहाँ त हेर्नुहोस् सरकारी जग्गा दिएको नि होइन, त्यो त तिनीहरूले कमाएका जग्गा होला, दिए होला। तपाईँको चाहिँ त्यस्ता कुराहरूमा चाहिँ जस लिने कि होइन। राज्यले गर्ने भनेको त सबैको अभिभावक हो नि। यो सरकार त धनीको नि सरकार हुनुपर्छ होइन, गरिबको नि हुनुपर्छ, मध्यम वर्गको नि हुनुपर्छ, व्यापारीको हुनुपर्छ, उद्योगपतिको हुनुपर्छ, यहाँका बाँदरको, बाघको, भालुको, रुख बिरुवा, कीट पतङ्ग सबैको हो नि सरकार त, एक थोकको मात्रै होइन नि। तर त्यो सबैको सरकार अभिभावक हुनुपर्नेमा गोप्य कोठामा बसेका छन्, अदृश्य शक्तिले चलाएका छन् होइन, कसले चलाएको छ, पशुपतिनाथले चलाएका छन् भनौँ भने अब विश्वास नगर्ला नि होइन। कसले चलाएछ, किन चलाएछ, के गराएछ, के गरेछ, आफ्नो आमालाई जननी र जन्मभूमि बिर्सने मान्छेले गन्तव्यमा पुग्छ भनेर मैले कसरी भनौँ? बालेन भनेको चाहिँ संसदबाट आएको प्रधानमन्त्री हो कि, भोट पो जनताले दिए त उतातिर, तर त्यो संसदमा त त्यो 182 जनाले संसदीय दलको नेता चुनेर हो नि आएको, त्यहाँ जवाफदेही हुनु पर्दैन।
भनेपछि स्पिड चाहिँ 100 छ, गन्तव्य 0 छ, नतिजा केही पनि छैन।
स्पिड त सहजै दिउँ न, किन न त्यो गन्तव्यमा पुग्दैन यो।
ल तर अब यहाँ बाहिर के भनियो भने केपी ओली र रमेश लेखकले त जेनजी आन्दोलनको आरोपमा पक्राउ गरियो, त्यस्ता मान्छे पनि पक्राउ गरियो, भूतपूर्व प्रधानमन्त्री लगत्तै गयो एकदमै रापतापमा भएको गृहमन्त्री सुलभ अग्रवाल, दीपक भट्ट, हुँदाहुँदा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल जो शक्तिशाली, उनको त धेरै शक्ति छ, सम्पत्ति पनि थुप्रो छ, त्यो सम्पत्ति राज्यको नाममा ल्याउन थाल्यो सरकारले विष्णु पौडेल पक्राउ गर्ने चान्चुने कुरा थिएन। जहाँ पक्राउ गर्यो त्यहाँबाट माइक्रो बसमा हालेर काठमाडौँ ल्याएको छ, प्लेनमा पनि चढ्न दिएको छैन, यसरी व्याख्या गरिएको छ। यो सफलता होइन?
होइन, नेपाली जनताले त्यस्तो मन पराउँछन् कि। जस्तै अस्ति गएर त धादिङमा आशिका तामाङले गिटी निकाल्न दिनुहुन्न भन्दाखेरि जनताले परर ताली लाए। त्यो गाउँपालिका नगरपालिकाहरूले पछि त्यसलाई मानेनन् होइन। अस्ति सुनिल लम्साल धादिङमा गएर खुट्टा भाँचेर तपाईँको चाहिँ यो बाटो बनाउनु पर्छ ठेकेदारलाई भनेर भने, एउटा बिजुलीको पोल त्यहाँ खुट्टा भाँचिदेऊ,
नगर्नेलाई खुट्टा भाँचिदियो, नर्कमा भए पनि जहाँ जुन लोकमा भए पनि ल्याएर खुट्टा भाँच्यो,
ठोकेर खुट्टा भाँचिदेऊ भन्दा खुसी भए। बालेनले रुखमा बाँधेर 5 वर्ष लाग्ने काम 1.5 वर्षमा गराउँछु भन्दा परर ताली बजाउँथ्यो कैलालीतिर होइन अघि नै पनि। नेपाली जनता त्यस्तै चाहन्छ, त्यस्तै छ। यो त कस्तो हो भने बुद्धि नभएको बहादुर हौँ कि हामी। हामीलाई ब्रिटिसले उल्क्याउनलाई बहादुर पद दियो, लडाउनलाई वीर बहादुर गोर्खाली भनो।
हामी लड्यौँ।
हामी लड्यौँ, पत्यायौँ, लड्यौँ होइन, अब तपाईँको चाहिँ त्यो गऱ्यौँ, तर हामी चाहिँ बहादुर होइन कि वास्तवमा चाहिँ हामी के हो भन्दा डाडी काँतर हो, डरपोक। पिट्छ भनेपछि बाघले दाएको बाख्रो बाघैतिर जान्छ भन्छन् कि हाम्रो गाउँ समाजमा। बाघले एकपटक दाएपछि त्यो बाख्रो फेरि नि बाघकै मुखमा आउँछ अरे कि। त्यस्तै माओवादीले जो दमदमाएर पिट्दाखेरि सबै मान्छे माओवादी भए। अहिले रासपाले तपाईँ भन्नुहोस् न, चन्द्र ढकालको केबुल कार सबै भए त्यहाँ जलाइदिए, त्यही चन्द्र ढकालको छोरो चाहिँ रासपाको सांसद हुँदै थियो अस्ति होइन। यहाँ त ती अब कुनै दिन चौधरी, हाम्रो विनोद चौधरी पनि रासपा होला भन्दा नौलो मान्नु पर्ने छैन, उनीहरूका संस्था जलाइदिएन। यही दीपक भट्टहरू, यही
सुलभ अग्रवाल
सुलभ अग्रवालहरू पनि यिनी भोलि गएर रासपा हुन सक्छन् कि, किनभने यो नेपाली कोर्रा बिना डन्डा बिना चल्ता नै, के अरे कोर्रा बिना होता नै भन्ने चाहिँ एउटा कथा थियो।
रासपा
त्यस्तै चाहिँ तपाईँ कोर्रा लाएर चलाउने नेपाली हुन् हामी। त्यसबाट अब विष्णु पौडेललाई कार्यक्रम हुँदा हुँदै कार्यक्रमबाट पक्रेर ल्याउनु पर्ने जरुरी के थियो? एउटा उसको उसमा साँची बसेको मुद्दा भन्दैमा उनका होलान् अरू हजारौँ होलान्, केस होलान्, आउलान् होइन, लाउलान्, त्यो हेरौँ।
होइन, उनीमा त थुप्रै आरोप लागे नि। अब
अब
नेतै सुकुम्बासी नेता भनेर चाहिँ विष्णु पौडेललाई परिचय,
सुकुम्बासी भन्ने वैगाती यो पढे लेखेका विद्वानले बिगारेका कुरा हुन्।
सुकुम्बासी होइनन् विष्णु,
सुकुम्बासी कहिल्यै नै होइनन् कि विष्णु पौडेल सुकुम्बासी चाहिँ होइनन्। उनको चाहिँ एउटा घडेरी किनेका थिए त्यहाँ शिवनगरमा, त्यो कारखानाको नजिकै औद्योगिक क्षेत्रको नजिकै बसेर त्यहाँ चाहिँ होइन लालपूर्जा होइन, लालपूर्जा त यस्तो हो क्या तपाईँको, लालपूर्जा त बेला बेलाका कथा हुन्छन् कि।
लाल पूर्जा भएकै घडेरी किनेको थिए।
जस्तै हाम्रो सेन वंशका पाला पूर्व उहाँ तपाईँको चाहिँ मणिपुरसम्म त्यहाँको थरी मुखियालाई चाहिँ पैसा देऊ, जङ्गल फाँडेर बस भनेर हाम्रो नेपालीहरू गएर त्यहाँ गाई पाल्ने, भैँसी पाल्ने, खेती गर्ने गर्थे, अलिअलि वर्षको अलिकति पैसा तिर्थे होइन। त्यो अहिले पनि इन्डियामा त्यही चलन छ। तपाईँले अहिले आसामतिर जानेहरूलाई सोध्नुभयो भने त्यो अहिले मणिमुकुन्द सेनका पाला बनाएको नियम त्यतिखेर त नेपालमै थियो कि त्यो आसाम मणिपुर पनि होइन। अहिले पनि भारतमा त्यही छ। तपाईँले अहिले यो वर्ष यो डाँडा यो फाँटमा काम गर्नुहुन्छ, अनि अलिकति पैसा दिएर आइसाल फेरि चाहिँ त्यहाँ रुखो भयो भने चाहिँ अर्को डाँडा जानुहुन्छ। त्यो त्यहाँ अहिले पनि त्यही चलन छ क्या, लोकल सरकारले लिन्छ। त्यस्तै नेपालमा पनि अब पहिला चाहिँ यो गाउँमा मुखिया जिम्माल थरी आदि इत्यादिलाई पैसा तिरेर चाहिँ उनीहरूले राज्यलाई बुझाउँथे कर होइन, एकमुष्ट गराएर हामीले त्यहाँ तिरेर चाहिँ हाम्रो पुर्खाहरूले त्यसरी जग्गा गराए। अब त्यो जुन बुटोलको जुन कुरो छ, स्पेसल मैले एउटा नयाँ कुरो तपाईँलाई जानकारी गराउँछु आज। त्यो भू उपयोगिता नक्सा जुन बन्यो नि पूर्व पश्चिम राजमार्गको, महेन्द्र राजमार्गको, त्यो बनाउँदाखेरि चुरेको किनार किनारबाट बनायो, चाइनाले बनाइदिएको नक्सा हो यो होइन। अनि पहिला त्यो राज्यको पुनर्संरचना नहुन्जेरी त्यो जग्गा पाल्पामा पर्थ्यो, त्यो बुटोलको जुन एरिया छ त्यो राजमार्गबाट उत्तरतिरको माथितिरको
राज्यको पुनर्संरचना भनेको जुन राजा
22 सालतिर 19 सालको संविधानले बनायो भनौँ होइन। त्यसपछि उनले त्यो के गर्यो भने पानी ढले धुरी भन्ने सिमाना गरायो कि पाल्पाको र बुटोलको, रूपन्देहीको, नवलपरासीको यिनका सिमाना लाग्दाखेरि होइन। त्यसपछि त्यो अलिकति जग्गा के भयो, पाल्पाबाट चाहिँ पाल्पामा मिनबहादुर पछाइ भन्ने एकजना जिम्माल थिए हेर्नुहोस्, पाल्पा थियो अलि माथि, उनले त्यहाँ तिरो लाउँदै मान्छेलाई जग्गा दिँदै गर्थे कि त्यहाँ किनबेच हुन्थ्यो। 34 सालसम्म तपाईँको कस्तो थियो भने तपाईँले त थाहा पाउनु भएन, तपाईँले सोध्नु होला गाउँका बुढाहरूलाई, हाम्रा नापी नभएका जग्गा जुन थिए नि पहाडमा, 34 सालसम्म 100 रुपियाँभन्दा तलको जग्गा पास गर्न मालपोत कार्यालयमा जानु पर्दैन थियो।
भने मुख्य जिम्मामा
मुख्य जिम्मा हतामुनिको भन्थ्यो त्यसलाई। हत भनेको 100 रुपियाँपछि हत लाग्ने, त्यो चाहिँ गएर मालपोतमा पैसा के अरे पास गर्नुपर्ने। 99 रुपियाँसम्मको जग्गा चाहिँ किनबेच मुखिया जिम्माले गरिदिन्थे होइन।
मुख्य जिम्मालहरूले गर्ने,
34 सालसम्म त्यो कानुन थियो। त्यसो हुँदाखेरि त्यही कानुनमा टेकेर चाहिँ मिनबहादुर पछाइले चाहिँ त्यो रूपन्देहीका जग्गाहरू चाहिँ अहिले रूपन्देही त्यतिखेर पाल्पा थियो त्यो होइन। त्यो हाम्रो गाउँको एकजना आले, नाम त ठ्याक्क मैले बिर्सेँ, टेकबहादुर हो कि हो तिनको नाम, आले बाजे भन्ने थिए। हामीलाई पनि भन्थे कि कहाँ जान्छौ केटा नोकर खन्न, आइज यहाँ बस, मैले दिन्छु तिमीलाई अलिकति 1-2 रुपियाँ तिरो मैले जग्गा दिन्छु भन्थे। पछि त्यो बुटोलमा क्याम्पस बनाउने, बिटिआई राख्ने, हाइड्रो राख्ने, त्यसपछि त्यो अञ्चलाधीश कार्यालय राख्ने, त्यो सबै त्यो टिसिएन राख्ने, त्यो सबै जग्गा त्यो आले बुढाको हो कि। गिरिप्रसाद मन्त्री भएको बेलामा उनले चाहिँ त्यो जग्गा, उनी भूमि सुधार मन्त्री थिए कि यो गिरिप्रसाद बुढा थियो कि त्यो, त्यतिखेर उनले चाहिँ त्यो सरकारलाई दिएका हुन् कि त्यहाँको त्यो जग्गा, आधा जग्गा, अलिकति जग्गा जो जो हस्टल सस्टल बने ती सबै आले बुढाका जग्गा हुन्। त्यसरी चाहिँ मुखिया जिम्माले गर्थे। अनि पछि त्यो रूपन्देहीमा झरेपछि पनि त्यो मिनबहादुर पछाइले त्यो तिरो बुझ्न छोडेनन्, किनभने उनलाई त फेरि राज्यले तिरो माग्थ्यो माथिबाट। त्यसपछि अञ्चलाधीश सुरेन्द्रबहादुर श्रेष्ठ भन्ने थिए, 28-29 सालतिरको कुरो हो मेरो ख्यालमा। उनलाई चाहिँ पक्रन खोजेछ कि त छोडाउनलाई, तिरो खुर्किदेऊ, मलाई तिरो नलाइदेऊ, राज्यले पैसा नमागोस्, मैले त्यो जग्गाको रसिद काट्दिनँ भन्ने मिनबहादुर पछाइ। अब त्यो त फेरि लगत काट्न त केन्द्रबाट निर्णय हुनु पऱ्यो, अञ्चलाधीशको एकलौटी आदेशले नहुने भयो। त्यसपछि अञ्चलाधीशले त्यसलाई जबरजस्ती छोडाउनको लागि पक्राउ खोज्दा तिनी लुक्न हाम्रो गाउँतिर गएर बसेका थिए कि, बुझ्नु त। बिरबल साहु भन्ने थिए एकजना नेवार, तिनीसित गएर बसेका थिए। अनि अहिले पछि आएर अञ्चलाधीशले ठ्याक्कै दर खाने दिन त त्यो घर आउँछ भनेर पाल्पामा घेरा हालेर बसेका रहेछन् पुलिसहरू। दर खाने दिन पक्रेर ल्याएर बुटोलमा अञ्चलाधीशले जबरजस्ती त्यो जग्गा छोडाइदिए। यो 29 सालतिरको कुरा हो, हेर्नुहोस् है। सुरेन्द्रबहादुर श्रेष्ठ भन्ने यहाँ सरस्वती क्याम्पसको प्रोफेसर हाम्रा अञ्चलाधीश भएर गएको थिए। तिनले चाहिँ पक्रेर ल्याएर तिनलाई छोडाएपछि अनि त्यो जग्गा ऐलानी भयो। मिनबहादुरले पनि त्यो पाल्पाको उसबाट तिरो कट्टा गरिदिए, नापी भएको थिएन कि, पहाडको भएको हुनाले नापी भएको थिएन। तपाईँको त्यो जग्गा ऐलानी थियो। त्यसमा विभिन्न व्यक्तिहरूले ल्याएर जग्गा मान्छेहरूलाई त्यहाँ त्यही तिरो बाँड्दै बेच्दै राख्दै गर्थे। पछि ती जग्गा त अब बजार बन्दै गयो, खसौली बजार बन्यो त होइन, खसौली भन्छ क्या पहिला, पाल्पा खसौली के अरे के बुटोल खसौली।
तानसेन खसौली भने त्यही हो,
बुटोल भन्ने पारी हो खास। बुटोलको पहिला बजार खोलापारी थियो, अहिले जुन बुटोल भनिन्छ। वारिपट्टिलाई खसौली भन्थ्यो। त्यहाँ चाहिँ चौर थियो, काँडा थिए, सुँगुर पाल्ने, गाई पाल्ने, बाख्रा पाल्ने, रक्सी पार्ने मान्छेहरूले त्यसलाई युज गर्थे कि त्यही मिनबहादुर पछाइलाई पैसा तिरेर होइन। त्यही हाम्रा आले बुढाले खुर्पेटो बेरेर हिँड्थे, त्यही काम गर्थे त्यहाँ। त्यसो भएर तपाईँको चाहिँ त्यसमा चाहिँ विभिन्न व्यक्तिका ले जग्गा बेच्थे त्यहाँ। आफूले पहिला जिम्माल थियौँ किनेका थिए के अरे, अनि त्यहाँबाट चाहिँ बेच्ने क्रममा ती विभिन्न व्यक्तिले बसालेका बस्ती हुनाले ती बस्तीका नाम पनि त्यही छन् हेर्नुहोस् होइन। दिपकले बसालेको बस्तीलाई दिपनगर भने, शिवप्रसाद बस्यालले बसालेको बस्तीलाई शिवनगर भने, विष्णु पौडेलको जग्गा शिवनगरमा हो, बुझ्नु हो त।
भने विष्णु पौडेल सुकुम्बासी चाहिँ होइनन्?
होइनन्, सुकुम्बासी होइनन्।
अनि आज सुकुम्बासी नेताका रूपमा परिचित किन गराइएको छ यसरी मान्छेको व्यक्तित्वलाई?
यो गोएबल शैली बेइज्जत गर्नलाई सुकुम्बासी भनेर भने
स्याङ्जाबाट झरेका केही पनि नभएका विष्णु पौडेल भनेर व्याख्या गरियो।
उनको सुनौल नगरपालिकामा अहिले पनि थुप्रो जग्गा बेचिया छैनन् होला होइन। स्याङ्जा बेचेर 6 लाख रुपियाँमा त्यहाँ आफ्नो जग्गाको पैसा ल्याएर उनले यतातिर बर्घाटतिर मतलब यो भुम्बई जग्गातिर जग्गा।
अनि बालुवाटारको 8 आनामा पनि गरेर 8 आने समेत
यो पछि यो यतातिरको केस
यसरी किन लखेट्छन् विष्णु पौडेललाई?
विष्णु पौडेलको श्रीमतीले चाहिँ विष्णु पौडेल भूमिगत हिँड्दाखेरि छोराछोरी त पढाउनु पर्यो, पाल्नु पर्यो, आय आर्जन अलिअलि चाहियो। त्यसपछि उनले चाहिँ त्यो बुटोल औद्योगिक क्षेत्रको नजिकै त्यही शिवनगर भन्नेमा त्यहाँ एउटा टोली थियो क्या मजदुरहरूको, यताका धागो कारखानामा यता औद्योगिक क्षेत्रमा काम गर्ने, अब बस्न नजिकै 5-7 मिनट हिँडेर जाने ठाउँ, त्यहाँबाट बाटावारी औद्योगिक क्षेत्र थियो, बाटावारी त्यो शिवनगर भन्नेमा उनीहरूले बस्थे, त्यहाँ काम गर्ने कारखानामा काम गर्ने मान्छेहरू। त्यही बिचमा विष्णु पौडेलकी दुलै, त्रिलोचन ढकालकी दुलै लगायतका त्यही जति पनि छन् त्यहाँ हाम्रा धेरै मान्छेहरू त्यहाँ अहिलेसम्म मेरो ख्यालमा त्यहाँ जति पनि मान्छेहरू त्यहाँ मेयर भए, त्यहाँका सांसद भए, ती सबै मान्छे त्यही लाइनमा बसेका मान्छे हुन् कि।
त्यस्तो जग्गा किनेर उनले
किनेर बसे होइन, तिनीहरूले किनेरै बसेका हुन्।
अनि अहिले कतिको गाई गोठको पनि के 30 रोपनी जग्गा किनेको अनेक आरोप लागे
त्यो होला है गाईगोठ, किनभने हाम्रो नेपालको त्यो 1000 गाई पाल्ने पहिलो फर्म हो क्या त्यो, शशि पौडेल भन्ने मान्छेको फर्म हो त्यो होइन। टिकुलीगढ भन्छौँ हामीले त्यो जग्गालाई, टिकुलीगढमा उनको फर्म थियो। उनले चाहिँ तपाईँको त्यो एकचोटि मैले एउटा कथा सुनाउँछु, मलाई हाम्रो यादव शर्माजीले भन्नुहुन्थ्यो कि माधव नेपालको स्वकीय सचिव हुनुहुन्थ्यो, पछि यो बागमती प्रदेशको के पनि हुनुभएको, यो प्रदेश प्रमुख भएर जानुभयो उहाँ यादव शर्मा भन्नेले। उहाँ कता अरबतिर अफ्रिकातिर जाँदाखेरि हाम्रो माधव नेपालजीले चाहिँ त्यो गाईको बारेमा चर्चा गर्नुभएछ अरे कि अब त हाम्रो नेपाल पनि अगाडि बढिरहेछ, 1000 गाई पालेछ होइन, 1000 त त्यतिखेर थिएन अरे, 1000को लक्ष्य मात्रै हुन्थ्यो होइन, मिसिनले गाई दुहुन थाले होइन, हाम्रो नि अब उद्योग प्रवर्धन हुँदैछ भनेर उहाँले खुबै ठुलो भने भनेर भन्नुभएछ। उनीहरूले प्रश्न पठाउँदा त हाम्रा 5 लाखका फर्म छन्, 7 लाखका फर्म छन्, 7 लाख गाई, 7-7 लाख गाई, अलमराई अल्साफी के के भन्ने कम्पनीको नाम बताउँदा हेरेको हेरे भइयो भन्थ्यो कि तिनले होइन। त्यसो भएर तपाईँको चाहिँ त्यो गाई फर्म हाम्रा नेपालको पहिलो गाई फर्म हो। अब त्यो टिकुलीगढ भन्ने ठाउँमा छ, त्यो चलाउने चाहिँ पर्वतका शशि पौडेल हुन्।
त्यो विष्णु पौडेललाई एकतर्फी किन लखेटिएको छ भने क्या राजनीतिमा?
अब विष्णु पौडेललाई त्यहाँ लगेर जोडे, किन जोडे होइन? मैले त बुझेको के थियो भने विष्णु पौडेलले लामो समय 51 सालदेखि अहिलेसम्म राजकीय सत्तामा नि 8 पटक मन्त्री भए होइन। अर्को कुरा चाहिँ उनी पार्टीमा पनि लामो समय तक सत्ताका ऊ भए, कतिपय टिकट नदिएर रिसिएका मान्छे थिए, कतिपय मान्छेहरू चाहिँ प्रतिस्पर्धामा हारेका मान्छेहरू थिए।
अनि शक्तिको पनि फेरि उनी पुजारी रहेछन् क्या, उनी कहिले माधवसँग हुन्छन्, कहिले झलनाथसँग हुन्छन्, कहिले ओलीसँग हुन्छन्,
त्यो उनी अब झट्ट ठ्याक्क हामी चाहिँ पाँच पाँच नबोल्ने, यसो दाउ हेरेर आफ्नो काम गर्ने मान्छे त हुनु नि। तर जसरी अहिले लखटियो छ नि सुकुम्बासी भनेर, सुकुम्बासी त हुँदै होइनन् कि, उनको जग्गा नम्बरी जग्गा त लामै थियो क्या, त्यहाँदेखिको त्यहीँ सुक्खा नगरमा पनि एक कट्ठा जग्गा उनको त्यो श्रीमतीको थियो कि।
लखेट्नु पर्ने होइन भने सरकारले उनीमाथि के प्रतिशोध साधे हो यो अहिले?
यो धतङ्गो काम गरे हो यो।
जसरी कार्यक्रमबाटै उठायो माइक्रो थुन्न हुन्थेन
त्यसरी तपाईँ खोज्दै जानुभयो भने होइन, उनलाई कानुनले रित पुर्याएर थुन्ने कुरो त ठिकै छ, उनले गल्ती गरे भए गल्तीको त भोग्नै पर्यो, गल्ती गरेको भए त त्यसले माफ पाउनु भएन, किनभने सत्ता बसेर चाहिँ सत्ताको दुरुपयोग गरेर सत्ता दोहन गरेर गर्नु त पाइएन। तर जुन पक्रने शैली र प्रक्रिया हो नि, खाँचो नदिइकन एक्कासी सुर्खेतमा कार्यक्रम गरिरहेका बेला छापामार शैलीमा गएर ल्याएर माइक्रोमा हालेर के के ल्याउँदा जनता ताली बजाउने जनता त छन् होइन।
छापामार शैलीमा हो। यिनै कुरामा होला नि 97 नम्बर पाएको, विष्णु पौडेल समात्या, दीपक भट्ट समात्या, भोलि हिजो ओली समात्या, अब आरजुलै र शेरबहादुरले
ओली यहाँ हिजो पनि ल्याएर पुर्जी टाँस्दै थिए क्या, अस्ति पहिला एकचोटि टाँसे आर्जुको नामको, अस्ति के अरे छोराको नाम के जयवीरको चाहिँ नाममा यहाँ त्यो खरानीमा टाँसिया छन् होइन।
शेरबहादुर घरमा अहिले छोराको नामको होला जयवीर,
त्यसैमा नेपाली जनता खुसी भएछन्।
यहीमा चाहिँ नम्बर अरू त खासै देखिएन है, सुशासनको सवालमा पनि देखिएन।
छैन, कर्मचारी पनि आतङ्कित गराएका छन्। हेर्नुहोस् अहिले यहाँ कर्मचारीले छिटो काम गर भन्छ नि मान्छेलाई।
अब आज एउटा कुरा मात्रै जोडौँ न, कैलालीमा नेपाल प्रहरीका एकजना चाहिँ तपाईँको डिएसपी यहाँ चर्चाको शिखरमा छ आज। अब नेपाल प्रहरीका एकजना डिएसपी चौधरी के चौधरी, प्रसन्न चौधरी भन्ने डिएसपीले विद्यार्थीहरूलाई एउटा प्रशिक्षण दिने कार्यक्रममा चाहिँ उनले के भन्यो भने, उनले एकदम गजब कुरा गरेका छन्, म बालेनको प्रहरी होइन, म नेपाल सरकारको प्रहरी हो, यो वर्दी राष्ट्रपतिले पनि चाहेर लाउन पाउन्नन्, यो कुनै उपहार पनि होइन, यो मैले तालिम गरेर परीक्षा दिएर नाम निकालेर प्रतिस्पर्धा गरेर ल्याएको।
पाउँदैन नि तपाईँ काम।
नेपाल प्रहरीले हिजो केपी ओलीले पनि समात्यो, आज बालेनको प्रधानमन्त्री पनि होइन, यो देशको प्रहरी हो, देशको आदेश मान्छ। यही भन्दा उनी आज के अरे जिल्लामा तानिएका छन्, के भन्ने अब
होइन, देशका गृहमन्त्रीले त प्रहरीले समात्या त हो नि, त्यो ठिक गरे कि त्यो।
यो भन्नु हुँदैन, यो प्रहरीले के गल्ती गरे?
जस्तै तपाईँको हिन्दी फिल्ममा सिङ्गम भन्ने फिल्ममा छ नि, तैँले सबै कुरो पाउँछस् वर्दी पाउन्नस् भनेर उसले धम्काउँछ नि त्यो मन्त्रीलाई। त्यस्तै यिनले कुरो ठिक गरेका हुन्। अब यिनीहरूले के उद्देश्य छ, कहाँ गन्तव्यमा हिँडेका छन् यो थाहा छैन। त्यस्तालाई त मनोबल बढाउनु पर्ने हो कि प्रहरीलाई होइन।
तर यस्तो भयो नि त, उनीहरूको बोलीमा जनताले विश्वास माने, खनखन नतिजा चाहिँ के पायौँ त हामीले यो 100 दिनमा? हुन त 35 वर्ष बिगारेकाहरूको यो 100 दिनमा बिगार्ने यो त्यति धेरै समय, प्रचुर समय त होइन, तैपनि जनता यति धेरै खुसी हुनुपर्ने काम के रहेछ भनेर। अब मल छैन, किसानहरू मल नपाएर बिजोग छन्, धान रोप्ने बेला मल छैन, धान पाक्ने बेला आउँछ। हिजोको सरकार जस्तै भयो, के फरक भयो त?
होइन, विकास पनि हेर्ने दृष्टिकोण हो कि। हेर्नुहोस्, विकास चाहिँ केपी ओलीले के मात्रै भन्यो भने पूर्वाधारलाई मात्रै विकास हो भने, अथवा हिजो त्यही खाली थियो, खाँचो थियो, त्यही भने होइन। राजा महेन्द्रका पाला घाँसपास कपास सबै कुरोलाई विकास माने होइन, स्वास्थ्य शिक्षा सबै कुरो हुनुपर्छ भनेर 75 जिल्ला उनले जिल्ला अस्पताल बनाए, धेरै ठाउँ उनले क्याम्पसहरू हाई स्कुलहरू दिए। महेन्द्रका पाला सबै कुरालाई मानवीय हिसाबले चाहिँ विकास माने। बौद्ध आएपछि यिनीहरूले पूर्वाधारलाई मात्रै माने, अनि काङ्ग्रेसका पाला निजीकरणलाई मात्रै चाहिँ विकास मान्यो होइन। अहिले पनि छन् थुप्रो अर्थशास्त्रीहरू छन्, व्यक्तिले उत्पादन गर्ने, व्यक्तिले बजार निर्धारण गर्ने, व्यक्तिले व्यापार गर्ने, राज्यले ट्याक्स लिने बस्ने भन्नेहरू छन् होइन। अब अहिलेकाले के गरे त, स्वास्थ्यमा बर्बाद गरे। स्वास्थ्य बिमा पनि 3500ले एउटा मान्छेले उपचार गर्थ्यो। बिमा भनेको त जतिको तति 1 लाखैतिर त कहाँ बिमा हुन्छ र? बिमा भनेको त तपाईँको दुर्घटना बिमा पनि त्यही हो नि, एउटा गाडीले 7,000 तिर्छ एक वर्ष होइन, दुर्घटना भयो भने पैसा पाउँछ, भएन भने पाउन्न।
होइन, त्यस्तो सन्तोषजनक कुरा केही देख्नु भएको छ?
केही छैन, केही छैन, केही छैन। यिनीहरूले होइन कर्मचारी त छिटो त कसरी गरेका छन्, अब डराएर गरेका छन् कि आतङ्कित भएर गरेका छन् कि पाइपलाइनका काम गरेका नै हुन्, पाइपलाइनका काम गरेका नै हुन्।
सुशासनमा अब कर्मचारीहरूले एकदम छिटो काम गरे। अब यहाँ आयो नि त विद्यार्थी ट्रेड युनियन खारेज, के विद्यार्थी युनियन खारेज, शिक्षक ट्रेड युनियन, कर्मचारी ट्रेड युनियन, यो खारेज कोहीले गर्न सकेको थियो?
त्यो गर्ने चिजै होइन नि, लोकतान्त्रिक व्यवस्था त गर्नै हुँदैन नि, त्यसलाई त व्यवस्थापन पो गर्ने हो त।
अनि यसैमा नम्बर पाइरहेको छ नि त बालेनले।
हो त्यहाँ दिएका सबै मान्छेले यहाँको बुद्धिजीवी हो भन्नेले नि त्यो खारेज गर्न पर्थ्यो मेरो विचारमा भन्छ कि होइन। त्यो त लोकतान्त्रिक व्यवस्थामा सङ्गठित हुने, विचार राख्ने, सङ्गठन गर्ने, दल खोल्ने त अधिकारै छ नि मान्छेको। त्यो अनि
अब यो त विपक्षीहरूले विरोध गरे।
एउटा कुरो, अर्को कुरो हामीलाई पञ्चायतका पाला पनि राजगद्दी ताके बापत गाथ गादी विद्रोह गरे बापत भनेर मुद्दा हाल्थ्यो। हेर्नुहोस्, बोल्न त भूगोल पार्कमा पनि दिन्थ्यो क्या, छुट थियो क्या त्यतिखेर। तपाईँलाई भूगोल पार्क थाहा छ नि, न्यु रोडमा भूगोल पार्क कहाँ गएर राजा महेन्द्र डेरो भनेर गाली गरे पनि केही गर्दैन त हुन्न त। तर त बाहिर निस्किएपछि खोप पछि लाग्थ्यो क्या पुलिस।
ए त्यहाँभित्र चाहिँ बोल्न पाइन्थ्यो।
भित्र मजाले त पिपल बोट भन्ने ठाउँ छ अहिले पनि, त्यहाँ भाषण गर्ने विरोधीहरूले त्यहाँ गएर हो कि।
हजुर।
तर तिनीहरूलाई पनि यो यतै 2 वर्ष 3 महिना 10 महिना यो के भन्थ्यो अनाधार वचन गरेको भनेर चाहिँ, राजाको विरुद्धमा अनाधार गरेको भनेर चाहिँ थुन्ने जेल हाल्ने गर्थ्यो। अहिले त यिनीहरू त 25 वर्ष अरे, यो व्यवस्थाको विरुद्धमा कोही बोल्यो भने 25 वर्ष जेल हाल्ने भनेपछि त हामी त व्यवस्थाको विरुद्धमा बोल्न नि पाइने भएन
तर राजा ल्याइदिन्छन् भनेर त बालेन र रविको धुपदीप आएर त यिनै राजावादी गर्दै थिए त।
होइन। यिनी त गाँजा खाएका छन्, बसेका छन्, यिनी कुनै राजनीति गरेर आएको वर्ग नि होइन, केही नि होइन। अञ्चलाधीशले सङ्गठन गरिदिन्थ्यो होइन, अञ्चलाधीशले सङ्गठन गरिदिन्थ्यो, यिनीहरूलाई चुनाव जिताउने सिडिओले जिताइदिन्थ्यो।
राजा यो राजा मान्नेहरूको
यिनले भोटमा आएर पनि जितेका होइनन्, जनताले दिएर पनि होइन होइन,
के यिनको तल सङ्गठन थिएन, जनता थिएन?
केही थिएन, केही थिएन।
अनि सिडिओले जिताउने भने चाहिँ यो बडो रोचक कुरा गर्नु।
तपाईँले चाहिँ पुराना मान्छेहरूलाई सोध्नु न, इतर पक्ष र भितर पक्ष भन्ने पञ्चहरू पनि दुई किसिमका हुन्थे कि होइन। इतर पक्षले त भोट हाल्न नि पर्दैन। मैले तपाईँलाई चाहिँ भने कि यो एउटा कार्यक्रममा पर्वतको चाहिँ म्याग्दीको कथा सुनाएको थिएँ होइन, बाकस आएकै छैन, यहाँ घोषणा गरिरहेको थिएँ कि होइन।
मलाई भन्नु
त्यो भीमप्रसाद गौचनले जितो जितो भनेर यता भन्थे, उता चाहिँ उहाँ थम्माया थापाका बाकस उतै हुन्थे। यो पर्वतमा पनि तपाईँको डमरबहादुर मल्लले जितो जितो भन्थ्यो, माथि सालीजातिर आएर पुन हिल भन्छ अहिले त्यसलाई होइन, त्यतातिर आएर बाकसै आएका हुन्न थिए। अब हाम्रा जिल्लामा पनि दुर्गमका हाम्रो गाउँको बाकस नपुग्दै उहाँ घोषणा भइसकेका हुन्थ्यो कि तपाईँको। अब को बोल्ने हो त बेला होइन, निर्दलीय व्यवस्था थियो। त्यसो भएर यिनी कुराहरूले चाहिँ तपाईँको यसरी अहिले यिनीहरूले कहाँ लान खोजेका हुन्। अब व्यवस्थाको विरुद्धमा बोले पार 25 वर्ष जेल भनेर भन्ने हल्ला सुने
तर यो सरकारले बोलेको छैन। राजावादीहरूले राजेन्द्र लिङ्गदेनले फेसबुकमा लेखे, केही राजा चाहिन्छ भन्नेहरूले लेखे, बोले, तर सरकारले त यो बोलेको छैन।
होइन, मिडियामा त आछ होइन, मिडियामा आएपछि त कहीँ न कहीँ बताउनलाई त पात हल्लिन्न कि।
अब बरु के देखियो भने विपक्षीहरूले विरोध गरिरहेको थिए, संसदमा पनि विपक्षीहरूले विरोध गरिरहेको थिए, यद्यपि उनको सङ्ख्या न्यून छ, अलि निम्छरा छन्, कमजोर छन्। सत्ता पक्षबाटै अब सरकारको विरोध हुन सुरु भयो। एकजना सत्ता पक्षका जगदीश खरेल, यी सञ्चार मन्त्री भएका होइनन्, दोलखाकै हुन्, हुन त ती जगदीश खरेलले पनि सरकारको संसदमा विरोध गरे। त्यहाँको सचेतकले नै यो सुकुम्बासीको विषयमा चाहिँ विरोध गरिन्, रासोपाकै आँसुले पोल्छ भनिन्।
आँसुले पोल्छ, रगतले पोल्छ, के भने
अब यो बाहेक त्यही बेला चाहिँ रासोपाको चाहिँ विधान सार्वजनिक भएको छ कि रवि लामिछानेले मेरो खुट्टामा बालेनको खुट्टाबाट कसैले बल दिएछ भने पनि म उतै पास गरिदिन्छु भनेर उनले बडो दार्शनिक कुरा गरेका थिए।
अब केही होला जस्तो यिनीहरूको मानेका थिएनन् विपक्षीले पनि। तर एकाएक राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई संसदीय दलको नेताको काम कारबाही चित्त नबुझेमा संसदीय दलको नेताबाट हटाउन सक्नेछ सभापतिले भनेर त रविले त 5 वर्ष त यो अधिकार पायो। अब रासोपामा संसदीय दलको नेता छन् बालेन, रविले एउटा चिर्केटोमा लेखेर यति मलाई चित्त बुझेन भन्ने त बालेन त चढ भइगए। अझ डरलाग्दो कुरा के भयो भने बालेन चढ भए मानौँ, अब रवि प्रधानमन्त्री भए, संसदीय दलको नेता भए, रविलाई कसले हटाउने? आफै सभापति छन्, आफै संसदीय दलको नेता छन् भने रवि त निरङ्कुशतातर्फ गएको जस्तो देखिन थाल्यो। भनेपछि रवि र बालेनको बिचमा दरार पैदा भयो रासोपामा। अब यो के हो यो विधानको कुरा?
होइन, यो पनि यस्तो, यो पनि अनावश्यक बहस चलेछ देशमा। दलीय व्यवस्थालाई हामीले स्वीकार गरिसकेपछि दलीय व्यवस्था दल बलियो हुन्छ के हेर्नुहोस्, सरकार बलियो होइन, दल बलियो। पार्टीको नीति त सरकारले लागू गर्नुपर्छ, घोषणापत्र पार्टीले निकाल्छ, बुझ्नु त। चुनाव
तर कुनै पनि पार्टीमा चाहिँ संसदीय दलको नेता चाहिँ सभापतिले हटाउने भन्ने छैन क्या।
संसदले हटाउने हो त्यो, संसदले हटाउने हो, तर हुइप जारी गर्न, नीति बोलाउन त फेरि पार्टीले जो गर्न पर्यो क्या त्यहाँ, होइन?
हो, संसदको संसदीय दलको बैठकले हटाउने हो। यो किन रविले यो किन गर्नु पर्यो होला संसदीय दलको?
होइन, उनले उनीहरू अब यो होइन, त्यो उतातिर नि त्यो पनि होला, यिनीहरू फेरि पार्टी बन्न नि बाँकी छ कि, बल्ल नै यिनीहरू चाहिँ अहिले उप्रेतका गाई जम्मा गरेर तपाईँको चाहिँ एक तिहाईले भोट हालेर पदाधिकारीको निर्वाचन भएछ, दुई तिहाई त बहिष्कार गरेर गए होइन।
बालेन अलि निरङ्कुश बन्ने भएपछि यो हतियार
तपाईँको चाहिँ अब त्यस्तो चाहिँ हिसाब किताब भयो। अब त्यही पनि गरे, एउटा रित पुर्याए, कर्मकाण्ड पुरा गरे, चितवनबाट यिनीहरू फर्केर आए, विधान ड्राफ्ट गरेर पेस गर्ने बेला सभापति
यो बालेनलाई थाहा नदिएर बालेनको टिमसँग सल्लाह नगरेर एकाएक आयो भन्छन् के
त्यो उनीहरूको भित्री कुरा हो, यसमा हामीले धेरै बहस गर्नु पर्दैन। तपाईँलाई मैले एउटा के कुरा अनुरोध गर्छु भने हामीले दललाई स्वीकार गरेर दलीय व्यवस्थामा गइसकेपछि लोकतान्त्रिक व्यवस्थाको मान्यता के हो भने यो व्यवस्थामा दल बलियो हो कि
भने बालेनप्रति रवि सशङ्कित भएका हुन्।
हुन सक्छन्, त्यो उनीहरू भित्रको कुरा हो, हामी थाहा पाइनँ।
अब के हुँदैछ भन्छन् क्या मान्छेहरू।
अनि त्यो नेपालीले त त्यसो अड्कल गरेर धेरै कुरा बोल्छन्
अब रवि लामिछानेले इन्डियामा गरेको स्वागतको अब परिणाम देखिन थालेको हो यो। अब रविले यो गर्नै पर्ने थियो, उताको डिजाइन अन्तर्गत यो गर्दैछन् भनेर भने हुनाले
होइन, यहाँ त्यसै भन्छन्। रविको बारेमा मैले अध्ययन गरेको कुरा होइन, तपाईँको के छ भने रविलाई नितान्त रूपमा बालेनले अस्वीकार गरेपछि रविलाई पार्टीले निम्ता गरेको हो त्यहाँ। रविले मोदीसँग भेट्न खोजे, मोदीसँग भेट्ने बेला रविलाई तमसुक नगराएसम्म भेट्न दिएनन् कि।
तमसुक गरेर आछन्।
तमसुक त त्यो नवभारत टाइम्समा जुन लेखे नि उनले, हामीले पुराना कुरा छोड्यौँ, हम आर्थिक समृद्धिको ढोका खोल्न आएको हो, हामी अब नयाँ सिराड जाने हो भनेपछि त्यहाँ तुरुन्तै इलामतिरका र झापातिरका चिया बगानहरू बन्द भए, बन्द चिया बिक्री हुन बन्द भयो होइन। अब यतातिर चाहिँ तपाईँको औषधिको कुरा अहिले भर्खर तपाईँले गर्नुभयो होइन, यहाँ एन्टिरेबिजहरू यिनी यिनी चिजहरू पनि सबै चाहिँ बन्द हुँदै गयो। अब यहाँ अस्तिबाट चाहिँ स्टिलको चाहिँ नेपालले इन्डियालाई स्टिल बेच्थ्यो होइन, यो गोल्छा कम्पनी, जगदम्बा कम्पनी, के के कम्पनी थिए, तपाईँको चाहिँ चाइनाबाट कच्चा पदार्थ ल्याउँथ्यो, यहाँ बनाएर इन्डियालाई बेच्थ्यो, त्यो बन्द गरिदियो उसले, आफ्नो देशको चाहिँ किन्ने, विदेशको नल्याउने भनेर। उसले नाकाबन्दी नभनिकन नेपाललाई चाहिँ थुप्रै कुरा हामीलाई अप्ठ्यारोमा पार्न सक्छ क्या छिमेकीले चाह्यो भने होइन। छिमेकीले चाह्यो भने त त्यस्तो हो नि त। जस्तै भुइँचालोमा पछि हाम्रा चाहिँ हेलिकप्टर, विदेशका हेलिकप्टर उता तिब्बततिर चल्यो भनेपछि नाकाबन्दी गरिदियो नि त, के अरे बाटो बन्द गरिदियो नि त त्यहाँ खासामा। हाम्रा त धेरै ट्रक सामान रह्यो नि त्यता। उनीहरू छिमेकीले चाह्यो भने ठुला देशले साना देशलाई यो
हो, त्यो तमसुक भन्नुभयो नि तपाईँले, त्यही तमसुकको प्रत्युत्तर त होइन अहिले विधानमा यस्तो च्यापेको अथवा बालेनलाई साइजमा ल्याउने हतियार रविले फायर खोलेको।
हुनसक्छ। उनको भित्र सम्झौता त के भयो, 1 घन्टा बसिया छन् हेर्नुहोस्।
अब यही बेलामा नेपालमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका तर्फबाट यो संविधान संशोधन बहसपत्र कार्यदल थियो नि, त्यहाँ पठाइएका सदस्य काङ्ग्रेसले पनि फिर्ता बोलायो, एमाले पनि फिर्ता बोलायो। उनीहरूले त्यहाँ पनि संविधान संशोधनमा पनि सहयोग नगर्ने छाँट देखियो। अब यो के बुझौँ?
होइन, संविधान संशोधन गर्ने गरी त यिनीहरूले गरेकै थिएनन्।
अब यो त अल्पत्र पर्यो नि त।
संविधानले नचिन्ने मान्छेलाई त्यसको आयोजक बनाएको थिए असीम शाहलाई होइन।
हो,
असीम शाहलाई त संविधानले चिन्दैन, कानुनले चिन्दैन नि।
ओहो,
त्यो त कि त रवि जानु पर्थ्यो त्यसको, कि बालेन जानु पर्थ्यो कि बालेनले सर्वदलीय सर्वपक्षीय बैठक बोलाएर प्रधानमन्त्रीले होइन गर्न पर्थ्यो। त्यो असीम शाहलाई त्यसको बनाएको थिए। यो संविधान फेरि त्यत्तिकै तपाईँको चाहिँ हल्लाउन गाह्रो छ कि, यसमा धेरै मान्छेको सहमति चाहिन्छ, धेरै मान्छेको पूर्वाधार छैन।
भनेपछि अब यसमा पनि असफल।
यो त असफलै हो, सरकार असफलै हो यसमा। यो संविधान छुनै सक्दैन यसले, किनभने छुने बित्तिकै आगो बल्छ हेर्नुहोस् यहाँ होइन।
अनि कहाँ चितवनमा त्यो महाधिवेशनमा त स्वर्णिम वाग्लेले प्रदेश संरचना खारेजको कुरा उठाए, रविले पुनर्संरचनाको कुरा उठाए।
पासै भयो, त्यो पासै भयो,
यहाँ त प्रदेश खारेजसम्मका कुरा आइसके।
पास त प्रदेश खारेज भयो, अहिले संशोधन नगरियो भाइ, ताली त त्यहीँ बजाए मान्छेहरूले।
ताली बजाए।
त्यहाँ त कसैलाई ज्ञानै थिएन त्यो बारेमा, त्यो जसले जे भने नि अब अहिले त कस्तो भन्छन् बालेन, रबिन, के अरे सोडिम, यिनी भनेका चाहिँ अनि सुदन होइन, यिनी भनेका यो देशका विष्णु अवतारका ऊ हुन्। बालेनले काला कपडा लायो भने महेन्द्रले लाए जस्तो भन्छन् होइन। सुदनलाई त उहाँ पुलिस लिएर बोर्डरमा डुलेको चाहिँ ताली बजाएकै छन् जनताले।
अनि यो कुरा कसरी लिम त अब यो एकातिर बहस पत्रबाट फिर्ता,
यो फिर्ता होइन, यो सम्भवै छैन कि सङ्घीयता खारेज गर्न यिनीहरूले सक्दै सक्दैनन्, किनभने यहाँ
अब बालेनको यो ब्रेक बिनाको गाडी कहाँ पुग्ने हो त अब?
त्यही त मैले भने नि, गतिमा ब्रेक बिना हिँडियो छ, गन्तव्यमा पुग्दैन यो।
अब यही बेला अन्तिममा वाम गठबन्धनको राग अलापिएको छ। वाम गठबन्धनको राग अचम्मसित अलापियो कि मदन भण्डारीको स्मृति दिवस के अरे जन्मदिवसको अवसर पारेर विद्या भण्डारीले आयोजना गरेको कार्यक्रममा 4 पूर्व प्रधानमन्त्री आए, कसैको अनुहार उज्यालो देखिन्थेन। अब त्यो प्रचण्डलाई यति हतार थियो कि अहिले गरौँ, दिउँसै गरौँ, भरे बेलुकै गरौँ, भोलि बिहानै गरौँ, होइन भने बिग्रिन्छ। उनलाई कतिपयले पक्राउ पर्ने डरले शक्ति आर्जन गर्न खोजे भनेर भनिराखेका छन्। एक झलनाथ खनालले त वाम गठबन्धन जिन्दाबाद भनेर नारै लाए, अब केपी ओलीले ल मतलब पनि गरेनन्, अनि यो काम अगाडि पनि बढेन त्यसपछि। र प्रचण्डले के भने भने माधवजी र मलाई त ओलीभन्दा बालेन नै ठिक छ, दोस्रो दिन बरु ओलीले हामीलाई सक्नै लाथे, बालेनले त कम्तीमा त्यो त गरेका छैनन् भनेपछि अब के बुझौ यो प्रचण्डका कुरा के हुन्?
दोस्रो दिन भने त्यहाँ नि ताली पर्र बजेकै थिए।
त्यहाँ पनि बजेकै थियो। अब कसरी बुझौ भन्नु त यो के हो यो वाम गठबन्धन भन्ने?
अनि यो यस्तो छ, यो हाम्रो गाउँतिर तपाईँले सुन्नुहोस् है छैन, एउटा लाई खेती एउटा खाई खेती भन्ने हुन्छ कि, लाई खेती खाई खेती, एउटा खेती लाउन गर्नका लागि मात्रै लाइन्छ, त्यो खान पाइन्न कि, बाँदरले चराले मुसाले बाँझो नरहोस् हरियाली होस् भनेर खेती लाउने चलन हुन्छ, त्यसलाई लाई खेती भनिन्छ।
लाई खेती खाई खेती, त्यो बाँझो नरहोस् भनेर त्यो बाँदरले हुन्छ।
बतासले खान्छ, असिनाले खान्छ, बाँदरले खान्छ, चरामुसाले खान्छ, के केले खान्छ, त्यो छेउछाउका जग्गा लाउने चलन हुन्छ। एउटा खानेको लागि गर्नेलाई खाई खेती भन्छ होइन। त्यो अहिले वामपन्थी एकता भन्ने लाई खेती हो कि, खाई खेती होइन। यो खाई खेती हुने भए त 75 सालकै ठहर्थ्यो नि त, टिक्थ्यो नि होइन। नेपालमा कम्युनिस्ट पार्टीको बदनाम गराउने भुत्तेसान पाण्डे नै यिनै 5वटा प्रधानमन्त्री त हुन् नि होइन। त्यहाँ अस्ति बाबुराम छुटेछ, बाबुराम एउटा एक नम्बर अपराधी होइन, त्यो प्रधानमन्त्री हुँदा त कम्युनिस्टै थिए नि, माओवादीका
बाबुराम त कम्युनिस्ट नै भएन नि अब। अहिले त ललिपप मलाई चाहिएको छैन भनेर उता रवि र बालेनको प्रशंसा गर्दैछन्।
त्यो गर्ने त्यो चाहियो होइन भन्ने हो, सेटिङ मिलाएको त्यही हो कि, उता एसटी मुनिले सुखदेव मुनिले मिलाइदिन्छ नि त, खै ठिक छ त उनीहरूको कुरा भयो। त्यो वामपन्थी एकता भन्ने अहिले यो लाई खेती हो, खाई खेती होइन। यो कसैले पत्याउँदै पत्याउन्न यो।
बाँदरलै हो यो।
अहिले तपाईँको चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन, यिनैले बिगारेका होइन। यही माधव नेपाल र यही केपी ओली, यही झलनाथ र यही प्रचण्डले कुर्सीको लडाइँ लडेर अझ त्यहाँ वामदेव नि हाल्न पर्ने थियो, वामदेव गएर हिँड्छन् होइन। नारायण काजी यही टोलीले बिगारेको यो वाम एकता हो होइन।
हजुर।
अब यिनीहरूले फेरि वाम एकता यिनलाई चाहिएर हो क्या अहिले।
प्रचण्ड त त्यो दिन त्यस्तो हतार गरे प्रचण्ड
प्रचण्डलाई किन चाहिएको भन्नुहुन्छ भने गाडी साडी के के खोजिदिए कि यो अघिल्लो रामेश्वर खनालले अर्थमन्त्री हुँदाखेरि होइन, यिनी कतिका 800-900 गाडी त खोजिदिएका हुन् नि। अब यो एमाले र माओवादी मिलाउँदाखेरि 42 सिट हुँदो रहेछ हेर्नुहोस्।
संसदीय दलको नेता हुनु पर्यो
प्रमुख प्रतिपक्षी दल हुन पाइयो, त्यहाँ त सुविधा पाइयो, उसमा बस्न पाइयो, त्यो संवैधानिक अङ्गमा भाइ पनि त्यहाँ बस्ने, आफू दुई भाइ भएपछि त थर्काउन त पाइयो नि।
संवैधानिक परिषदमा।
अरू कर्मचारी लेभलका हुन्, अरू त बोल्न मिल्दैन, सभामुख पनि त्यति बोल्न मिल्दैन होइन, भोट मात्रै हाल्ने हो। प्रधानमन्त्रीसित डिबेट गर्न पाइयो, सुविधा नि पाइयो, गाडी पाइयो, भत्ता पाइयो, स्वकीय सचिवहरू धेरै राख्न पाइयो, प्रवक्ता पाइए, ती सबै कुरालाई एकातिर, अर्कातिर पार्टीको पावरमा भएको मान्छेलाई पक्राउन भन्ने यिनीहरूको आजसम्मको परम्परा नि त्यस्तो छ।
अनि पक्राउ पर्ने डर पनि छ भने।
त्यसो भएर उनलाई चाहिएर गरेको हो यो।
तर अर्को दिन फेरि त्यो आफैले खण्डन
जब हुन्न भन्ने कुरो बुझे नि उनीहरूले, किनभने संसारबाट विरोध आयो नि त्यसको त, माओवादी क्षेत्रभित्रबाट नि विरोध आयो, एमाले क्षेत्रभित्रबाट नि विरोध गयो होला होइन। त्यहीँ पनि अब विद्यादेवीलाई अध्यक्ष बनाएर जान्छौँ हामी भनेको भए अर्कै हुन्थ्यो होला, रोचक कुरो केही हुन्थ्यो होला होइन।
अर्कै हुन्थ्यो, सबैलाई आफैले चाहिएछ।
अनि हामी छोड्छौँ भनेको भए, जस्तै संसदीय दलको नेता नि अब नयाँ युवाबाट गराउने, नयाँ मान्छेलाई गराउने भनेको भए त्यसको रौनक अर्कै आउँथ्यो होला। अब त्यो आफै हुनको लागि गरेको कुरो त जनताले पत्याउँदैन, यिनले बोलाएर कहीँ आन्दोलनमा मान्छे नै आउन्नन्। हेर्नुहोस्, वाम गठबन्धन हुँदैन।
वाम गठबन्धन हुँदैन।
पहिला यिनले आफ्नो पार्टी गठबन्धन गर्नु पऱ्यो कि, पार्टी एकता गर्नु पऱ्यो नि, यिनीहरूले गठबन्धन गर्नु पऱ्यो नि, पार्टीमा परेन र।
अब पार्टीमा एकता नगर्ने, पार्टीमा विपक्ष देख्नै नसहने, फरक मत राख्नेलाई देख्नै नसहने होइन। अनि तब उसले चाहिँ यो नागरिकता नै खारेज गरिदिन्थे यिनीहरूले, त्यो यिनीहरूको विरोध गर्ने मान्छेलाई मिल्ने भए, कानुनले मिल्ने भए त्यो मान्छेको नेपालको नागरिकता नै खारेज गरिन्थे कि। त्यो माधवले नि गरिन्थे, प्रचण्डले नि गरिन्थे, उसले केपी ओलीले नि गरिन्थे होइन।
यो उमेरमा यिनीहरूले त्यत्रो ऊर्जाशील उमेर, ऊर्जावान समय, त्यो समय इनर्जेटिक युवा हुँदा त्यत्तिकै सके। अब यो उमेरमा आएर यिनीहरूले के को रहर होला हेर्नु सक्छन्?
होइन यसो हो, गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भन्छन् कि। यिनीहरूले न्यु खोजेको हो क्या, यो बेकारमा त चिड्याएको हो क्या मान्छेलाई।
हुने केही छैन,
यी केही हुन्न, यो एकता सेकता नि केही हुन्न, भयो नि काम छैन। यिनैको अनुहारले अहिले मान्छेले भोट राजसपालाई हालेका हुन् होइन। अब अर्को कुरो के छ भने तपाईँको जो राजसपाभित्रबाट विरोध भएको छ नि अहिले, अब एक वर्ष पर्खिनुहोस्, अब राजसभाका सांसदहरू त गरिखानु न मरिजानुहुन्छन् कि। अहिले त जे भने नि ताली लाएर बसेका छन्, यिनले केही बुझेका नि छैनन्, पार्टी बनेको पनि छैन। अब यतातिर पार्टीले कारवाही गर्ने भन्ने विधान त बन्यो होइन। अब बनेपछि पार्टीले नै जस्तै यिनी अहिले खगेन्द्र सुनार यिनी बोल्छन् नि, यिनी त अब पार्टीको अधीनमा बस्नुपर्छ, नबसे खारेज होइन। कारवाही गर्न मिल्छ त के अरे, मिल्दैन र।
मिल्छ
हिजो माओवादीले त्यो रामबहादुरहरू टोपबहादुरहरूलाई खारेज गरिदिया त हो नि। केपी ओलीले पनि त्यो 14 जनालाई माधव नेपालहरूलाई खारेज गर्दाखेरि त्यो जालझेल गरेर त्यो अग्नि सापकोटा भएको हुनाले बचाइदिया त हो नि। त्यसो भएर अब गाउँ गाउँमा मैले अस्ति नै सुनेको थिएँ तराईतिर, त्यो राजसभाका त्यो पार्टी अध्यक्षहरू हुन्छन् नि त्यो गाउँ गाउँका, तिनीहरू त लुकेर बसेका छन् भन्थे कि। त्यो यहाँ जुन सुकुम्बासी लखेट्ने उता नि पुर्जी काट्यो नि त, सबैलाई सरकारी जग्गा छोड भनेर सिडिओले पत्र लेख्यो नि त गाउँ गाउँमा, गाउँपालिकाले नगरपालिकाले पनि टाँगो के अरे होइन पत्र।
भने यिनको भागाभाग हुनेवाला छ।
अब त अनि त्यसपछि अब अहिले यिनीहरूले त राजसभालाई जिताउनुहोस्, 2/3 दिनुहोस्, अझ प्रतिपक्ष विहीन भनेको थिए रविले त चितवनमा भाषण गर्दा होइन, प्रतिपक्ष विहीन गराएर दिनुहोस्, हामीले 100 दिनमै देखाउँछौँ भन्दा हिँडेका थिए होइन।
अब सकियो
अब तपाईँको अब यिनले त त्यही तल जुन भोट माग्नेले पनि त्यही भनेर माग्छ नि जनतासँग। अब कतिपयका दाउ थिए होला, मैले राजनीति नियुक्ति पाउँछु भन्ने, कोही यतातिर नपाएका अवसर नपाएका त्यता गएका अवसरवादीहरू थिए, कोही यताभन्दा ठुलो पद खोज्ने त्यतातिर गएको थिए होला होइन। अनि तपाईँको चाहिँ कोही मान्छेले साँच्चै परिवर्तन हुन्छ भनेका थिए, कोही विदेश बस्नेले भनिदिएका थिए होइन। अब केही आएन अहिले बजेटले सम्बोधन गरेन। उही हिजोको निरन्तरतामा कनिका छरे चाहिँ छर्यो अहिले पनि बजेटले होइन। अब विकासमा त मान्छेका त कल्पना थिए, फलाना ठाउँ केबुल कार बनाइन्छ, फलाना ठाउँ जलाशययुक्त योजना विद्युतीकरण यसो त्यसो ताल तलैया बनाइन्छ भनेर प्रचार गरेका थिए नि चुनावमा। अब त्यो त हुन्न, नेपालको अर्थतन्त्रै छैन। स्वर्णिम वाग्लेले 100 खरबको म जिडिपी बनाउँछु भने पनि 100 खरबका के कुरा आउने, त्यसले 100 खरब पुर्याउन सक्दैनन्।
भनेपछि ताइन तुई हात लाग्यो दुई भयो
अनि गाउँ गाउँमा यिनीहरूलाई अनि अत्याउँछन् यिनी नेताहरूलाई, अहिले अत्याउन थालिसके कि यो बजेटपछि बल्ल बोल्न लागेन कि यिनीहरू होइन। किन उहाँ उनका त योजना परेन नि गाउँमा, गाउँमा योजना त परेन नि।
भने उनी आफैलाई भारी भएर आफै जाने जस्तो छ।
अब त्यसपछि तपाईँको चाहिँ यिनीहरू अब अर्को परिषदमा हेर्नुहोस्, तपाईँको चाहिँ यिनी सांसदहरूले आफै अविश्वास प्रस्ताव ल्याउने पुग्छन्, किनभने केही गरौँला भनेर हुटुटी लिएर आएन नि त, केही हुन्न, केही गर्दैनन्।
त्यो सम्भव छैन।
फेरि अर्थमन्त्री चाहिँ उसको विश्व ब्याङ्कको दलाललाई ल्याएर गराए, उसले नेपालको माटै बुझे छैन, नेपालको कामै गर्दैन ऊ मान्छेले होइन।
अङ्ग्रेजी दुई चारजना नेपालीले नबुझ्ने अङ्ग्रेजी शब्द बोलिदियो, त्यसपछि पुग्यो उनले
बोलिदियो सिद्धियो। उसले नेपाल बुझेकै छैन, नेपालको माटो बुझेको भए त कमसेकम पनि कृषिलाई अगाडि लान्थ्यो, पशुपालनलाई अगाडि लान्थ्यो होइन, बिउ मललाई अगाडि दिन्थ्यो, एउटा राहत दिन्थ्यो। 30 खरब रुपियाँ चाहिँ तपाईँको ऊ छ ब्याङ्कमा तरल छ, जमेर बसेको छ, कोही लोन लिन जान्न, किसानलाई दिने, यसले नीति निर्णय ल्याउन्न, पास गर्दैन होइन। अब भएन भने उल्टो मुख पर मन्त्रालय घटाएर 18वटा गरायो भने एउटा मन्त्रीलाई सचिव सरहको चाहिँ देखि लिएर काउन्टर पार्टनर खेलाउनलाई चाहिँ तपाईँको चाहिँ 9 जना चाहिँ सल्लाहकार राख्ने, त्यो सचिव सरहको तलब दिएर होइन।
सल्लाहकार
राज्यले चिन्दैन, संविधानले चिन्दैन कहीँ त।
भने राज्य दोहनको अर्को भाग हो यो, अर्को अध्याय हो भनेर
अनि तपाईँको चाहिँ सरकारी नियुक्ति पनि सबै त्यही हेरियो कि कोही हिजैका बिचौलिया छन्, कोही नयाँ बिचौलिया भने छन् होइन।
त्योभन्दा केही छैन।
त्यो तपाईँको बालेनको त्यो पिएहरूका सल्लाहकारहरूका त्यो सबै नातेदार परे नियुक्ति आउनु त मिडियामा आइ त रहेछ नि। त्यसो भएको हुनाले एक वर्ष पर्ख्यौँ हामीले होइन। राजसभाका सांसदहरूले आफै चाहिँ विद्रोह गर्नुपर्ने बाध्यता हुन्छ र अहिले बालेन लुकेर हिँडेको कारण पनि आफ्नै छायासित डराएर हो कि, किन भन्दाखेरि त्यहाँ गएर फेस गर्ने हो भने अब संसदलाई यो जननीलाई जो बिर्सने, आमा बिर्सने नेता प्रधानमन्त्री हुनसक्छ त्यसको? ऊ त संसदप्रति हरेक पटक जवाफदेही हुनुपर्छ, हरेक कुरामा उसले योजना बताउनुपर्छ। मैले यहाँ यो काम गर्दैछु भनेर कार्यक्रम त संसदमा बताउनुपर्छ कि, बताएपछि अनि बल्ल हुन्छ। अब अहिले उटपटाङ कुरा गर्ने हिँड्ने, हामी चाहिँ गन्तव्यमा पुग्ने हो, यो हाइवेमा चलेको गाडी हो भन्ने होइन। यस्ता कुरा गरेर यो फन्टुस कुरा अब पत्याउन्नन् मान्छेले। त्यसो भएको हुनाले यो वाम एकता पनि काम छैन। नेपालको दुर्भाग्य दुर्दशा उही सुधीर शर्माले लेखेको हाम्रो प्रयोगशाला भइराख्ने भयो। यसले 5 वर्ष पर्खन्न, हेर्नुहोस् यो आन्दोलनले अब अहिलेकाले पर्खो, अबकाले 5 वर्ष पनि पर्खन्न, किन यिनीहरूले सिका खान के सिंहदरबार भत्काए त बन्न पाइयो, अर्को प्रयोगशाला हो।
फेरि अर्को प्रयोगशाला हो, हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ चक्रवर्ती एजुकेसन अलवेज welcomes.